कसैले धेरैचोटि एउटै कुरा बारम्बार दोहोऱ्यायो भने सिकाइ हुन्छ भन्छन्, कसैले उमेर पुगेपछि सिकाइ हुन्छ भन्छन्, कसैले अनुभवले सिकिन्छ भन्छन्, कसैले पुनर्बलले सिकिँदो रहेछ भन्छन्, कसैले उत्प्रेरणाले सिकिन्छ भन्छन्, हैन, कसैले अनेक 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 भन्छन्। र सिकाइलाई कुन तत्त्वले बढी प्रभाव पार्छ भन्ने सन्दर्भमा पनि वैज्ञानिकहरू बिचमा चाहिँ के छ, मतभेद छ, फरक फरक भन्छ। त्यसैलाई उनीहरूले नियम बनाए, त्यसैलाई एउटा नियम बनाए, त्यसैलाई एउटा पद्धतिका रूपमा विकास गरे, त्यसैलाई हामीले सिकाइ सिद्धान्त भनेर भन्छौँ। कसैले नक्कल गरेर सिक्छ भने, कसैले अभ्यास गरेर सिक्छ भने, कसैले प्रयत्न र भुल गरेर सिक्छ भने, भुल गर्दै गर्दै बिस्तारै बिस्तारै सिक्छ भने, होइन, अनेक अनेक कुराकानी छ। ल हो, यसैलाई सिकाइको सिद्धान्त भन्छन्। यी सिकाइ सिद्धान्त पनि विशेष गरी तीन धारमा बाँडिएका छन्। सिकाइ सिद्धान्त पनि विशेष गरी तीन धारमा, तीनटा क्याटेगोरीमा बाँडिएका छन्। हामीले त्यसरी हेर्नुपर्छ। तैपनि हामीले एउटा एकै मुष्ट हामीलाई क्वेसन कसरी सोध्छ भन्दा यसको विशेषताबाट क्वेसन सोध्छ प्राय। क्वेसन चाहिँ कहाँबाट आइरहेको छ हामीलाई भन्दा एउटा विशेषताबाट आइरहेछ, विशेषता कुन पक्षमा जोड भन्ने कुरामा। अर्को चाहिँ हामीलाई शैक्षिक प्रयोगबाट आइरहेछ क्वेसन, दुईटा। त्योभन्दा भित्र गएर पनि क्वेसन चाहिँ सोध्न नसक्ने भन्ने चाहिँ होइन, हैन। शैक्षिक प्रयोग, विशेषता, यस्ता यस्ता कुराहरू हामीले जान्नुपर्छ। विभिन्न सिकाइ सिद्धान्तका बारेमा हामीले पढ्नुपर्छ है। ल, सिकाइ सिद्धान्त, यो सिकाइ भने त व्यवहारमा आउने स्थायी परिवर्तन भनेर हामीले हिजो पढेको। सिद्धान्त भनेको के हो? एउटा नियम हो। उनीहरूले आफ्नो आफ्नो धारणा हो, वैज्ञानिकको धारणा, आफ्नो आफ्नो धारणा हुन्छ नि, कन्सेप्ट। कसैलाई कुनै कुरा राम्रो लाग्छ, कसैलाई त्यही कुरो नराम्रो लाग्छ, मान्छे अनुसार फरक फरक हुन्छ क्या। ल हेर्नु, नियम, आफ्नो आफ्नो धारणा, आफ्नो आफ्नो नियम, आफ्नो आफ्नो कन्सेप्ट, होइन। सिकाइ कसरी हुन्छ भन्ने सन्दर्भमा एउटा एउटा नियम पत्ता लगायो उनीहरूले। पत्ता लगायो भने त आफ्नो आफ्नो कन्सेप्ट भनेको उनीहरूले पत्ता लगाएको, नयाँ कुरा पत्ता लगायो त होइन, होइन, नियम पत्ता लगायो, त्यसैलाई एउटा सिद्धान्तको रूपमा विकास गरे। भइराखेको कुरा हो, गरिराखेको कुरा हो, तर तिनीहरूलाई एउटा लिपिबद्ध गरे, होइन, उनीहरूले लेखेर राखे, लेखेर दिए, एउटा किताबका रूपमा प्रस्तुत गरे, त्यसलाई चाहिँ सिद्धान्त भनेर भन्छ, थ्योरी भन्छन्, लर्निङ थ्योरी भन्छ यसलाई अङ्ग्रेजीमा, होइन, लर्निङ थ्योरी भन्छ। हो, अब यो लर्निङ थ्योरी कसले के कुरामा जोड दिएको छ, मान्छे पछि फरक फरक छ क्या। मान्छेले एउटाले एक थरी भन्छन्, अर्कोले अर्को थरी भन्छन्, अर्कोले अर्को थरी भन्छन्। हो, त्यसैलाई लर्निङ थ्योरी एउटा थ्योरीका रूपमा, एउटा कन्सेप्टका रूपमा, एउटा रुलका रूपमा, होइन, एउटा रुलका रूपमा, एउटा कन्सेप्टका रूपमा यसमा विकास गरेका छन्। अब विशेषतः हामीले पढ्नुपर्ने सिकाइ सिद्धान्तहरू चाहिँ के के छन्, यसरी एउटा तालिका बनाउनुहोस् त, जसले गर्दा तपाईँलाई कम्प्यारेटिभली याद गर्न सजिलो हुन्छ। जस्तै कि क्रम सङ्ख्या लेख्नु पर्यो, क्रम सङ्ख्या 1 2 3 4 गरेर हामी लेख्छौँ। त्यसपछि सिकाइ सिद्धान्त, कुन सिकाइ सिद्धान्तका बारेमा हामी पढ्दैछौँ त्यो सिकाइ सिद्धान्त भनेर लेख्नुहोस्। त कसले प्रतिपादन गरेको, प्रतिपादक पनि लेख्नुहोस्। प्रतिपादक भनेको त्यसको दादा, त्यसको फादर, जन्माउने मान्छे को हो त, होइन। क्रम सङ्ख्या, सिकाइ सिद्धान्त, होइन, सिकाइ सिद्धान्त कुन चाहिँ हो, त्यसपछि गएर त्यसको प्रतिपादक पनि लेख्नु होला, त्यो सजिलो छ साथीहरूलाई। र अब अर्को चाहिँ कहिलेकाहीँ यति मात्रै पनि सोधिरहेको हुन्छ, र त्यसको चाहिँ कुन कुन जनावरमाथि प्रयोग गरेको थियो, प्रयोग गरिएको जनावर अथवा मान्छे कसलाई गरेको छ त्यो लेख्नुहोस्। यसको विशेषताहरू लेख्नुहोस्, मुख्य मुख्य विशेषताहरू, मुख्य विशेषताहरू र त्यसको शैक्षिक प्रयोग, शैक्षिक प्रयोग। यति कुरा सबैभन्दा पहिला साथीहरूले बुझ्नुभयो, ओभरअल बुझ्नुभयो भने त्यसपछि अनि भित्रभित्रको कुराकानी फेरि अझै भित्रभित्रको कुराकानी पनि म तपाईँहरूलाई गरौँला। सबभन्दा पहिला यो ओभरअलमा यो कुरा जान्नुपर्छ हामीले। जस्तै सिकाइ सिद्धान्तमा प्रत्येक सिकाइ सिद्धान्तको बारेमा म कुराकानी गर्छु है त। ल, जस्तै कि 1 नम्बर सिकाइ सिद्धान्त भन्ने छ एउटा, त्यो सिकाइ सिद्धान्तको नाम हो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने। एउटा तालिका बनाउनुहोस् त, यस्तो तालिका साथीहरू जिन्दगानीमा, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने लेख्नुहोला। र यो सिकाइ सिद्धान्तले के कुरामा जोड दिन्छ, मुख्य कुरा के छ यसको, त्यसका बारेमा पनि म जान्छु। यो शास्त्र नपढी लभ गरे कुकुरसँग पर्छ भनेको छ, प्याभलभले प्रतिपादन गरेको। कसले प्रतिपादन गरेको भन्दा हामी प्याभलभ भनेर भन्छौँ। प्याभलभले प्रतिपादन गरेको। र प्याभलभले कुन जनावरमाथि प्रयोग गरेको होइन, कुकुरमाथि प्रयोग गरेको।
एकदमै सजिलो कुरा छ। कुकुरमाथि के गरेको? प्रयोग गरेको, हैन। कुकुरमाथि, कुन जनावरमाथि भन्दा कुकुरमाथि प्रयोग गरेको प्याभलभ भन्ने मान्छेले। अब यसको विशेषता चाहिँ हाम्रो एउटा फर्मुला छ, ए कुकुर नरौ बिसाउ आँसु एकछिनपछि खाउला मासु भन्ने, हैन। विभेदीकरण, बिसाउ आँसु एकछिनपछि खाउला मासु भन्ने एउटा फर्मुला छ, हैन। यो फर्मुला छ, बिसाउ आँसु एकछिनपछि खाउला मासु भन्ने। त्यसैको अनुसार हामीले विभेदीकरण, हैन, विभेदीकरण के करण, विभेदीकरण, त्यसपछि सामान्यीकरण, सामान्यीकरण, त्यसपछि उच्च दर्जाको सम्बन्ध, उच्च दर्जाको सम्बन्ध के भन्छौँ, उच्च दर्जाको सम्बन्धन, हैन, सम्बन्धन, स्वतः प्राप्ति, स्वतः प्राप्ति। अब यो भित्रभित्रका कुरा पनि हामीले जान्नुपर्छ अहिले। स्वतः प्राप्ति अथवा यसलाई आकस्मिक प्राप्ति भनेर पनि भन्छौँ, आकस्मिक प्राप्ति। र अर्को के छ जिन्दगानीमा? शून्यता, शून्यता भन्ने छ। यसको विशेषता, अब हामीलाई क्वेसन सोध्छ, शून्यता कुन सिकाइ सिद्धान्तको विशेषता हो? शास्त्रीय सम्बन्धनको। विभेदीकरण, सामान्यीकरण कुन सिकाइ सिद्धान्तको विशेषता हो? शास्त्रीय सम्बन्धन, हैन। उच्च दर्जाको सम्बन्धन कुन सिकाइ सिद्धान्तको विशेषता हो? शास्त्रीय सम्बन्धनको। स्वतः प्राप्ति, आकस्मिक प्राप्ति, स्वतः प्राप्ति, स्वतः प्राप्ति, आकस्मिक प्राप्ति कुन सिकाइ सिद्धान्तको विशेषता हो? शास्त्रीय सम्बन्धन, हैन। शून्यता कुन सिकाइ सिद्धान्तको विशेषता? शास्त्रीय सम्बन्धन, हैन। लोप हुनु कुन सिकाइ सिद्धान्तको विशेषता भनेर सोध्यो बेला हामीले ट्याक्क भन्नु पर्यो, लोप हराउनु कुन सिकाइ सिद्धान्तको विशेषता हो भन्दाखेरि हामी शास्त्रीय सम्बन्धन, शास्त्रीय सम्बन्धन भनेर भन्छौँ। र यसको शैक्षिक प्रयोग के छ? उबी नर्स तारा खेसा भन्ने छ, हैन। उ बी नम स, हैन, तारा खेसा, हैन। यो तपाईहरुलाई फर्मुला यहाँ बुकमा नै साथीहरूलाई राखिदिएको छ, हेर्नुभएकै छ, हैन। यसलाई अब कुन कुन नामले चिनिन्छ, जस्तै चाहिँ अब यो के हो त? उत्तेजना प्रतिक्रिया, अब यो चाहिँ विशिष्ट डर हटाउन, नकारात्मक कुराहरू हटाउन, संवेगात्मक कुराहरू तालिम दिनका लागि, राम्रो बानीको विकास गर्नका लागि, खेल सिकाउनका लागि, हैन। शाब्दिक सहचार्यलाई सा भन्छ, शाब्दिक सहचार्यको सिकाइका लागि। ल, यो कुराकानी छ क्या। बाल मनोविज्ञान पनि भन्न चाहिँ भइसक्यो हो, केही छैन क्या। हुन त बाल मनोविज्ञान पनि तपाईँहरूको एकचोटि त भइसक्यो हो, एकचोटि नभए त कुनै पनि छैन। तर भर्खरै जोडिनु भएका साथीहरूलाई अब यो के भइरहेछ भन्ने होला नि त, होइन? त्यही भएर ल, उबी नर्स तारा खेसा कसले जान्नु भएको छ? ल भन्नु त, ल भन्नु त, उबी नर्स तारा खेसा भने थाहा छ तपाईँलाई? कण्ठै छ। उद्दीपक र प्रतिक्रियाको सम्बन्ध स्थापना गर्न, विशिष्ट डर हटाउन, नराम्रा बानी हटाउन, संवेगात्मक प्रतिक्रियाको शिक्षण गर्न, तालिम दिनका लागि, राम्रो बानीको विकास गर्नका लागि, अनुशासन सिकाउनका लागि, खेलकुद सिकाउनका लागि र शाब्दिक साहचर्य गर्नका लागि भन्छ। यसको शैक्षिक प्रयोग हो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग। यो के हो शास्त्रीय सम्बन्धन भनेर भन्नु होला। साथीहरू नयाँ हुनुहुन्छ भने यहाँहरूलाई थाहा छैन यो शास्त्रीय के हो, यो शास्त्रीय के को हो, यो प्याब्लब भने लभ भने छ, को मान्छे हो, मान्छेको नाम हो कि जनावरको मान्छेको नाम हो कि किराको नाम हो कि, यो थाहा छैन। यति अहिले टिप्दै जानु होला अनि बिस्तारै बुझिन्छ। पहिलोचोटि एकैचोटि बुझ्ने भए त सबैले पढ्नै पर्दैन थियो, होइन, दसैँ दिनमा सकिन्थ्यो। अब कुकुरमाथि प्रयोग गरेको भनेको कुकुर भन्ने एउटा जनावर, त्यसमाथि प्रयोग गरेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, यो वैज्ञानिकको नाम हो, मान्छेको नाम हो, प्रतिपादकको नाम हो है। अब यसलाई चाहिँ विभेदीकरण, सामान्यीकरण यो भने छुट्टै छुट्टै कुरा हो। विभेदीकरण भने छुट्टै हो, सामान्यीकरण भने छुट्टै हो, उच्च दर्जाको सम्बन्धन भने छुट्टै हो, स्वतः प्राप्ति। हामीलाई चाहिँ यो कुन सिकाइ सिद्धान्तभित्र पर्छ भनेर सिकाइ सिद्धान्तको नाम दिन्छ, अथवा शास्त्रीय सम्बन्धनको विशेषता कुन होइन भने बेला यति हो रहेछ भनेर जान्नु पर्यो। ल, उत्तेजना प्रतिक्रियाको सम्बन्ध, उत्तेजना लेख्नु त, उत्तेजना प्रतिक्रियाको सम्बन्ध हैन, उत्तेजना प्रतिक्रियाको के सम्बन्ध, सम्बन्धन। अर्को के भन्छ, विशिष्ट डरहरू हटाउने, विशिष्ट डर हटाउन हो, नराम्रा आदत नराम्रा बानी हटाउन, विद्यार्थीहरूको नराम्रा बानी हटाउन कुन सिकाइ सिद्धान्त उपयोगी हुन्छ भनेर सोधे बेला हैन। अब संवेगात्मक प्रतिक्रिया, शिक्षण गर्न, संवेगात्मक प्रतिक्रियाको शिक्षण गर्न, प्रयोग संवेगात्मक प्रतिक्रिया शिक्षण भनेर लेख्नुहोस्। तालिम दिन, जनावरलाई तालिम दिन, पशुलाई तालिम दिन, राम्रा बानीको विकास गर्न, हैन, राम्रा बानीको विकास गर्न कुन सिकाइ सिद्धान्त काम लाग्छ भनेर हामीलाई क्वेसन सोध्यो भने त्यति बेला यो भन्ने। र खेल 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 सिकाउन, विद्यार्थीहरूलाई खेल सिकाउनु पर्यो। त्यसै गरी र शाब्दिक साहचर्य, धेरैचोटि आइरहने शब्द हो यो शाब्दिक साहचर्य भने शब्द र अर्थ बिचको चाहिँ मिलाउने, जोडा मिलाउने, त्यसलाई साहचर्य भन्छ। तर उत्तेजना र प्रतिक्रियाको साहचर्य भन्यो भने अर्को सिकाइ सिद्धान्त हुन्छ। र यसलाई कुन कुन सिकाइ सिद्धान्त भनेर चिनिन्छ यसो कैफियतमा लेख्नु होला। अब कैफियत थप कुरा के, थप कुरा, यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको थप कुरा भनेर लेख्नु होला यतापट्टि लास्टमा थप कुरा। जस्तै थप कुरामा के छ त भन्दा जिन्दगानीमा हामीले जान्नुपर्ने यसको थप कुरा भनेको यसलाई कस्तो सिकाइ सिद्धान्त भनिन्छ, प्रतिक्षेप क्रियामा आधारित सिकाइ सिद्धान्त भनिन्छ। प्रतिक्षेप क्रिया, प्रतिक्षेप क्रिया भनेको गुडुङ्ग आवाज आउँदा हामी तर्सिने, हैन, मुखमा र्याल आउने, अमिलो अचारको कुरा गर्दा हो, ती कुराहरू चाहिँ प्रतिक्षेप क्रिया। यसलाई रिफ्लेक्स एक्सनमा आधारित सिकाइ सिद्धान्त भनेर भनिन्छ। रिफ्लेक्स एक्सनमा आधारित सिकाइ सिद्धान्त भनेर भनिन्छ। रिफ्लेक्स एक्सन, प्रतिक्षेप क्रिया। त्यसै गरी यसलाई प्रतिस्थापन सिद्धान्त, हैन, रिप्लेसमेन्ट, प्रतिस्थापन सिद्धान्त। यो स्वाभाविक उद्दीपकलाई अस्वाभाविक उद्दीपकले प्रतिस्थापन गर्ने, त्यही भएर प्रतिस्थापन सिद्धान्त भनेर भनिन्छ। सिकारु निष्क्रिय हुने सिद्धान्त, निष्क्रिय हुने सिद्धान्त भनेर पनि भनिन्छ। यो कुकुर निष्क्रिय हुने सिद्धान्त पनि हो। यो परम्परागत पुरानो सिद्धान्त भनेर पनि भनिन्छ, यसलाई परम्परागत सिद्धान्त पनि भनिन्छ। यो शास्त्रीय भनेकै त्यही हो, शास्त्रीय यसलाई भनिन्छ। र यो सामिप्यताको नियममा आधारित छ। सामिप्यता, निकटता भन्छ है, सामिप्यता, निकटता, नजिकताको सम्बन्ध क्या, नजिक। जब त्यहाँनिर यो मासु र घन्टी बिचको सम्बन्ध नजिक थियो भने बल्ल सम्बन्ध स्थापित हुन्छ, त्यही भएर निकटतामा आधारित सिद्धान्त भनेर भन्छौँ है त। निकटतामा आधारित सिद्धान्त भनेर यसलाई भन्छौँ। थप कुरा चाहिँ यति मैले लेखेँ तपाईँहरूलाई अहिले। ल, यो थप कुरा मैले तपाईँहरूलाई गरेँ अहिले। यति ओभरअलमा बुझ्दाखेरि यति बुझ्नु, अहिले भित्र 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 जाने हो भने 7 दिन लाग्छ सिकाइ सिद्धान्त पढ्नलाई। मैले तपाईँहरूलाई आज रिभिजन मात्रै गरिदिन खोजेको, प्रत्येक सिकाइ सिद्धान्तलाई एक दिन पुरै लाग्छ है। अहिले मैले तपाईँहरूलाई त्यो जाँचको भोलिपल्टबाट पढाउँला साथीहरूलाई। अहिले यति बुझ्नुहोस्, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त के रहेछ। सुरुको 1 नम्बरको सिकाइ सिद्धान्त मैले तपाईँहरूलाई भने, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने कसले प्रतिपादन गरेको? प्याभलभ भन्ने वैज्ञानिकले प्रतिपादन गरेको। यो वैज्ञानिकको नाम। के माथि प्रयोग गरेको? कुकुरमाथि प्रयोग गरेको। कियोमिटर भन्ने यन्त्र, र्याल नाप्ने यन्त्र राखेर प्रयोग गरेको छ कुकुरमाथि। र यसको विशेषताहरू प्राय हामीलाई सोधिरहने विशेषता हो। विभेदीकरण भनेको के हो? उत्तेजना विभेदीकरण, उत्तेजना सामान्यीकरण, उच्च हायर अर्डर कन्डिसनिङ भन्छ। अर्को स्वतः प्राप्ति, आकस्मिक प्राप्ति, यो के के हो भन्ने बारेमा अहिले म जाम्ला। अहिले तपाईँले ओभरअल विशेषता कसको के भन्ने बारेमा कन्फ्युजन भइराख्नु भएको छ भने त्यसलाई दूर गरौँ पहिला। त्यसपछि उत्तेजना र प्रतिक्रियाको सम्बन्ध कसरी विकास हुन्छ, डरहरू हटाउन विद्यार्थीलाई कसरी सिकाउने, नराम्रा बानीहरू हटाउन यसले सहयोग गर्छ, संवेगात्मक प्रतिक्रियाको शिक्षण गर्न सहयोग गर्छ, तालिम दिन, पशुहरूलाई तालिम दिन, राम्रा बानीहरू अनुशासन सिकाउनका लागि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त काम लाग्छ, खेलहरू सिकाउनु पर्यो भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त काम लाग्छ। र यहाँ शाब्दिक साहचर्य, यो साहचर्य भन्ने चाहिँ तपाईँको प्रयत्न र भुलमा पनि आउँछ, तर त्यहाँ उत्तेजना र प्रतिक्रियाको साहचर्य आउँछ, यहाँ चाहिँ शाब्दिक साहचर्य आउँछ। त्यति बेला शाब्दिक साहचर्य शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेर चाहिने। अब विशेषताबाट कस्तो क्वेसन सोध्ला सर भन्न छ तपाईँलाई, यी उच्च दर्जाको सम्बन्धन कुन सिकाइ सिद्धान्त विशेषता हो, तालिम दिन कुन सिकाइ सिद्धान्त बढी उपयोगी हुन्छ, यस्तै यस्तै आउला हामीलाई। अहिले ओभरअल है, पहिला ओभरअल कुरा गरौँ न पहिला, अहिले फेरि पछि है। ओभरअल कुरा गर्दा यो हो, ओभरअल कुरा गर्दा चाहिँ यो विशेषता दिएर कसको हो भनेर सोधिरहेको हुन्छ। यो जस्तै तालिम दिन, खेल सिकाउन, राम्रा बानीको विकास गर्न कुन सिकाइ सिद्धान्त उपयोगी हुन्छ भनेर यहाँको विषयवस्तु दिएर यतातिरको कुन सिकाइ सिद्धान्त हो भनेर जोडेर सोधे बेला हामीले ट्याक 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 भन्ने। बिसाउ आँसु एकछिनपछि खाउला मासु भनेर भन्छौँ। यो स्वतः प्राप्ति भनेको अहिले भित्र जाउँला, अहिले भित्रभित्रका कुरा अहिले जाउँला। पहिला ओभरअल म विशेषता मात्रै र सबैको यो कुरा गर्छु। साहचर्यको सिकाइ सिद्धान्त भनेर हामी प्रयत्न र भुललाई भन्छौँ। यहाँ शाब्दिक साहचर्य मात्रै आयो भने त्यति बेला शास्त्रीय सम्बन्धन लाउने। ओके, ल अब अर्को सिकाइ सिद्धान्ततिर म जान्छु। तपाईहरुको छुटेको छ भने यसलाई स्क्रिनसट लिनुहोला, त्यही पनि स्क्रिनसट लिनु पर्दैन किन भन्दा यो तपाईहरुले लेखिसक्नु भएको छ आनन्दले, हैन। यो चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको कुराकानी हो है त। ल अब म साथीहरूलाई कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तले के भन्छ भन्ने सन्दर्भमा पनि भन्छु है त। ल अब तपाईलाई अटेन सर भन्नु हो, ल अटेन भने यतिलाई गर्नु होला, त्यही पनि केही पनि छैन यसमा हैन, यतिलाई गर्नुहोस्। त्यसपछि यतापट्टिको कुरा पनि यो यतिलाई पनि गरिदिनुहोस् है। ल ल अब म दोस्रो सिकाइ सिद्धान्ततिर जान्छु। त्यसलाई भन्छ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। कस्तो सिकाइ सिद्धान्त? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भन्छ है। अब यसलाई के भन्छ, यसको मुख्य विशेषता के छ ओभरअलमा हामीले जान्नुपर्छ, त्यसपछि भित्रभित्र गएर पनि हामी कुराकानी गरौँला। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त है, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा म भन्छु साथीहरू, टेन्सन नमान्नुहोस्। कास्कीमा मुसा छ भनेर भन्छौँ हामीले, स्किनरले प्रतिपादन गरेको। स्किनरले के गरेको? प्रतिपादन गरेको। अघिको तालिका त छ नि तपाईँहरूको है, स्किनरले प्रतिपादन गरेको। र कास्कीमा के छ? मुसा र परेवा धेरै छ, त्यसैले मुसा र परेवामाथि प्रयोग गरेर यो सिकाइ सिद्धान्तलाई प्रमाणित गरेको। त्यसैले मुसा र परेवामाथि प्रयोग भनेर हामीले मुख्य गरी लेख्छौँ है त। मुसा र परेवामाथि प्रयोग भनेर भन्छौँ। अब हामीलाई सोध्ने भनेको के हो त जिन्दगानीमा भन्दा एउटा विशेषताबाट प्रश्न सोध्यो भने के के हुन्छ यसका विशेषताहरू र त्यसको प्रयोग के के हुन्छ भन्ने बारेमा जान्न पर्यो। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको विशेषताहरू के के हो त जिन्दगानीमा भनेर सोद्धाखेरि के भनेर भन्छौँ हामीले हैन, यो कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता के के हो त भन्दा एउटा हो क्रियापरक व्यवहार अथवा कार्यपरक व्यवहार। त्यो कार्यपरक नामै काफी छ, पहिला रेस्पोन्स अनि मात्रै स्टिमुलस। कार्यपरक व्यवहार भनेर भनिन्छ यसलाई है। के भनिन्छ? कार्यपरक व्यवहार भनेर लेख्नुहोस्। त्यसपछि व्यवहार भनेपछि त्यही व्यवहारको बनोटलाई दोस्रो नम्बरमा राख्छौँ हामीले। व्यवहारको बनोट, बिहेभियर सेपिङ, व्यवहारको आकृतिकरण पनि भन्छन् है। यसको भाषा त अनेक हुन्छ नि साथीहरू। व्यवहारको आकृतिकरण भनेर पनि भन्छन् यसलाई। आकृति दिने, बनोट दिने, एउटा काँचो माटोलाई कस्तो भाँडो बनाउन सकिन्छ त्यो कुरा चाहिँ यसको विशेषता हो। त्यसै गरी आकस्मिकताको व्यवस्थापन भन्ने छ। अघि हामीले आकस्मिक प्राप्ति, स्वतः प्राप्ति लेख्यौँ, तर यो आकस्मिकताको व्यवस्थापन, कन्टिन्जेन्सी म्यानेजमेन्ट, आकस्मिकताको के गर्ने, व्यवस्थापन गर्ने भन्ने पनि यसमा यसको विशेषताभित्र पर्दछ। अर्को हुन्छ पुनर्बलको प्रयोग हैन, पुनर्बल भन्ने चाहिँ यसको विशेषताभित्र हामीले राख्न सक्छौँ है। यो चाहिँ के भयो? विशेषता भयो। प्रतिक्रियापरक व्यवहार भने चाहिँ शास्त्रीय सम्बन्धनमा हुन्छ हैन। अब प्रोग्राम इन्स्ट्रक्सन भन्ने चाहिँ हाम्रो फेरि यसको शैक्षिक प्रयोगभित्र हामीले राखेर हेर्न सक्छौँ। विशेष गरी यसलाई चाहिँ के भनिन्छ भने नि साथीहरू, प्रतिक्रिया, पहिला प्रतिक्रिया अनि ड्यास उत्तेजना सिद्धान्त भनेर भनिन्छ के। पहिला प्रतिक्रिया गर्ने, त्यसपछि मात्रै उद्दीपक प्राप्त गर्ने, उत्तेजना पछि प्राप्त गर्ने, पछि काम पछि माम पाउनका लागि पहिल्यै काम गर्ने सिद्धान्त भनेर हामी कार्यपरकको नामै कार्यपरक, अपरेन्ट कन्डिसनिङ भनेकै त्यही हो कि पहिला काम गर्ने त्यसपछि मात्रै त्यसबाट उत्तेजना प्राप्त गर्ने भन्ने सिकाइ सिद्धान्त हो। र यसको शैक्षिक प्रयोगहरू के के हुन्छ त? यसको शैक्षिक प्रयोग भन्यो भने पुनर्बलमा जोड दिने सिकाइ सिद्धान्त कुन हो भनेर हामीलाई बारम्बार सोधिरहेको हुन्छ हैन। पुनर्बलमा जोड दिने सिकाइ सिद्धान्त कुन हो, पुनर्बलमा जोड दिने सिकाइ सिद्धान्त कुन हो भनेर बारम्बार सोधिरहेको हुन्छ। पुनर्बलमा जोड दिने सिकाइ सिद्धान्त यही हो भन्ने। अब पहिला सिकारु सक्रिय हुने सिकाइ सिद्धान्त कुन हो भनेर सोधिरहन्छ। अघि हामीले निष्क्रिय लेख्यौँ होइन, अघि निष्क्रिय लेख्नु भएको छ कि छैन? सिकारु निष्क्रिय हुने सिकाइ सिद्धान्त भनेर भनेको छ। यसले चाहिँ के भन्छ त भन्दा सिकारु सक्रिय हुने सिकाइ सिद्धान्त भन्छ है।
सिकारु सक्रिय हुने सिकाइ सिद्धान्त कुन हो भनेर भन्दाखेरि यो भन्ने। त्यसै गरी यहाँ पुनर्बलको प्रयोग गर्ने यो। त्यसै गरी कहिलेकाहीँ हामीलाई सोधिरहन्छ योजनाबद्ध शिक्षण, योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको विषय, धेरै पटक सोधेको प्रश्न हो। योजनाबद्ध शिक्षण यो सिकाइ सिद्धान्तको विशेषता हो, हैन। अब प्रतिक्रिया उत्तेजना, यसलाई आरएस थ्योरी भनेर भनिन्छ। पहिला काम गर्ने अनि मात्रै रेस्पोन्स गर्ने अनि मात्रै स्टिमुलस प्राप्त गर्ने, आरएस थ्योरी भनेर भनिन्छ है। र यो सिकाइ सिद्धान्त थर्नडाइकले प्रतिपादन गरेको सिकाइ सिद्धान्तको प्रभावको नियममा आधारित छ है। त्यो अहिले थप कुरामा लेखौँला ल। यसमा मुख्य गरी चाहिँ यो पुनर्बलको प्रयोग भन्ने बारम्बार सोधिरहने क्वेसन हो। पुनर्बलको प्रयोग र योजनाबद्ध शिक्षण धेरै पटक सोध्ने क्वेसन भनेको यो हो। यसलाई अब यसको थप कुरा पनि गरौँ है त, म यसको थप कुरा पनि गरौँ है, अलिकति थप कुरा गरौँ ल। भन्नु त, ल यति लेखिसक्नुभयो? म खुरुखुरु बोलेँ मात्रै है, तपाईँहरूलाई ध्यान दिइनँ। ल हेर्नु त के भन्नुभयो। ल यसको थप कुरा पनि अलिकति म गर्छु है। पहिला यति लेखिसक्नुहोस् त। आकस्मिकताको व्यवस्थापन, कन्टिन्जेन्सी म्यानेजमेन्ट कुन सिकाइ सिद्धान्तको विशेषता हो, पुनर्बल तालिका कुन सिकाइ सिद्धान्तको विशेषता हो भनेर हामीलाई सोधिरह्यो भने त्यति बेला हामीले यो सिकाइ सिद्धान्तको बारेमा भन्नु पर्यो है। व्यवहारको बनोट, व्यवहारको आकृतिकरण, बिहेभियर सेपिङ कुन सिकाइ सिद्धान्तको विशेषता हो भन्यो भने त्यति बेला कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भनेर हामीले भन्नु पर्यो। कुरो भन्दो। र यसको प्रयोग भनेको के हो? शिक्षण मेसिनको प्रयोग, शिक्षण योजनाबद्ध शिक्षणको प्रयोग, कार्यक्रमबद्ध शिक्षणको प्रयोग भनेर भन्यो भने यो हामीले भन्नु पर्यो हैन। ल पुनर्बलको प्रयोग भनेर भन्यो भने अब यसको थप कुरा चाहिँ के छ त जिन्दगानीमा? अलिकति थप कुरा पनि मैले भने, यो थप कुरा पनि अहिले क्वेसन सोध्छु है, ध्यान दिनु होला साथीहरू। यसको थप कुरा चाहिँ के भन्छ भने यो सिकाइ सिद्धान्त कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तलाई टाइप 2 थ्योरी भनेर पनि भनिरहेछ, टाइप 2 थ्योरी भनेर पनि चिनिन्छ हैन। यो सिकाइ सिद्धान्तलाई के भनिन्छ? टाइप 2 थ्योरी भनेर चिनिन्छ, किनभने टाइप 1 थ्योरी भनेको चाहिँ अगाडिको शास्त्रीय सम्बन्धन हो, यसलाई चाहिँ टाइप 2 थ्योरी भनेर चिनिन्छ। यसलाई यो आरएस थ्योरी, पहिला रेस्पोन्स, पहिला काम गर अनि मात्रै माम खाऊ भनेर भनेको, त्यही भएर यसलाई आरएस थ्योरी भनेर पनि भनिन्छ। त्यही भएर कहिलेकाहीँ हामीलाई के भन्छ, उत्तेजनालाई प्रतिक्रियालाई, प्रतिक्रियालाई उत्तेजनाले पछ्याउने भन्छ। प्रतिक्रियालाई कसले पछ्याउने? उत्तेजनाले पछ्याउने। यसले पछ्याइरहेको छ हैन, यसलाई पछ्याउँछ, यसले पछ्याउँछ भनेर भन्छ हैन। आरएस थ्योरी भनेर पनि भनेको छ, रेस्पोन्स ड्यास स्टिमुलस थ्योरी। र यसलाई चाहिँ थर्नडाइकको प्रभावको नियममा आधारित भनेर भनिन्छ है। थर्नडाइकको प्रभावको नियममा आधारित, अहिले ओभरअल जान्नुहोस्, लेखिसक्नुहोस्, नियममा आधारित सिद्धान्त भनेर भन्छन्। किन भनेको त्यसो भन्ने पनि अहिले हामीले चर्चा गरौँला है त। थप कुरा पनि मैले तपाईँहरूलाई थोरै मात्रामा भने, थोरै थोरै है। योजनाबद्ध शिक्षण भन्यो भने यो, ल यो चाहिँ मैले तपाईँहरूलाई के कुरा गरेँ, यो चाहिँ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको के भने अलिकति थप कुरा गरेँ, पुनर्बलसँग जोडिएको छ है। प्रतिक्रियाको सम्बन्ध केसँग हुन्छ भनेर सोध्यो भने पुनर्बलसँग हुन्छ र थर्नडाइकको प्रभावको नियममा आधारित छ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त चाहिँ फेरि सामिप्यता निकटताको सम्बन्धमा आधारित छ भनेर हामीले चिन्न सक्छौँ। ओके, ल ल यो सिकाइ सिद्धान्तको बारेमा त अब क्वेसन कसरी आउँछ सर? क्वेसन आउँछ है, पुनर्बलमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? कार्यपरक। सिकाइ सक्रिय हुने सिकाइ सिद्धान्त कुन हो? यही हो कार्यपरक। योजनाबद्ध शिक्षण भेरी भेरी इम्पोर्टेन्ट यो हैन। योजनाबद्ध शिक्षण चाहिँ कुन सिकाइ सिद्धान्तको विशेषता हो? धेरै पटक सोधेको क्वेसन हो। अब यो कार्यपरक व्यवहार र प्रतिक्रियापरक व्यवहार भन्ने फरक फरक कुरा हो। कार्यपरक व्यवहार भनेको चाहिँ पहिला काम गर अनि मात्रै माम खाऊ भनेको, पहिला काम गर अनि मात्रै खानेकुरा पाउँछौ भनेको। व्यवहारको बनोट भनेको एउटा विद्यार्थी भनेको काँचो माटो जस्तै हो, तिनीहरूलाई मुछेर मुछेर पुनर्बल दिएर योजनाबद्ध तरिकाले एउटा भाँडो बनाउन सकिन्छ भनेर भनेको। त्यही भएर व्यवहारको बनोट आकृतिकरण भनेर भन्छ यसलाई। कन्टिन्जेन्सी म्यानेजमेन्ट भनेको तत्कालै पुनर्बल दिइहाल्नुपर्छ विद्यार्थीलाई, पुनः अब राम्रो प्रतिक्रिया गरेका बापत पुनर्बल दिइहाल्नुपर्छ।
कन्टिन्जेन्सी म्यानेजमेन्ट तत्कालै गरिहाल्नुपर्छ, नत्र भने भरे बेलुका बिहान राम्रो काम गरेको छ, भरे बेलुका दिएर हुँदैन भनेको छ है। यो चाहिँ स्किनरले मुसा र परेवामाथि प्रयोग गरेको भनेर हामीले भन्छौँ, जुन चाहिँ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता हो भनेर मैले तपाईँलाई थोरै कुराकानी गरेँ। अहिले डिटेलमा पनि जाउँला, टेन्सन नमान्नुहोला कृपया। ल, अब म तेस्रो सिकाइ सिद्धान्ततिर जान्छु। तेस्रो सिकाइ सिद्धान्त छ हाम्रो प्रयत्न र भूल भन्ने, प्रयत्न र भूल भन्ने सिकाइ सिद्धान्त छ। त क्या हो प्रयत्न र भूल भनेको? प्रयत्न र भूल भन्ने सिकाइ सिद्धान्त छ। भूलबाट सिकाइ हुन्छ भन्ने सिकाइ सिद्धान्त हो यो। र यो प्रयत्न भूल प्रभु भनेर थरर काम्ने बिरालो भनेर यो हामी चिन्छौँ, थर्नडाइकले प्रतिपादन गरेको। कसले प्रतिपादन गरेको भनेर हामीलाई सोध्यो भने थरर थर्नडाइक, हैन, प्रयत्न र भूल प्रभु भनेर थरर काम्ने भनेर हामीले भन्न सक्छौँ। र यो सिकाइ सिद्धान्तलाई के माथि प्रयोग गरेको थियो भन्दा बिरालोमाथि, थरर काम्ने बिरालो, बिरालोमाथि प्रयोग गरेको भनेर हामीले भन्न सक्छौँ। त यसको विशेषताहरू कसरी याद गर्ने, विशेषताहरू के छ त जिन्दगानीमा, विशेषताहरू के छ त भनेर भन्दाखेरि यसको विशेषता भनेको नियम हो, सिकाइको नियमहरू हो। यसको विशेषता भनेको नियमबाट नै यसको विशेषता बन्छ है। बिरालोमाथि प्रयोग गरेको यसको नियमहरू छ क्या, प्राथमिक नियम, सहायक नियम भनेर नियम बनाएको छ। त्यो नियम नै यसको वास्तवमा विशेषता हो है। यसको नियम नै वास्तवमा के हो, विशेषता हो भनेर भनौँ। अब के के नियम छ? तपाईँ प्र हो, तपाईँ प्राथमिक तहको प्र हो भनेर हामीले यसमा चाहिँ विशेषतामा लेख्छौँ। विशेषता के, तपाईँ प्राथमिक तहको प्र हो, यस हो। त्यसैले यसलाई चाहिँ प्राथमिक नियम, वास्तवमा यो नियमबाट नै यसको विशेषता बन्छ। जस्तै प्राथमिक नियम के के छ त, यो थर्नडाइकका अनुसार प्राथमिक नियमहरू के के हुन् त भनेर हामीलाई क्वेसन सोध्यो भने तपाईँ प्राथमिक तहको प्र हो भनेर भन्छौँ। तत्परताको नियम एक नम्बर, प्राथमिक नियमको एक नम्बर तत्परताको नियम हैन। त्यसपछि के छ, अभ्यासको नियम, र अर्को के छ, प्रभावको नियम। तीनवटा नियम छ है, तीनवटा नियम। तयारीको, तत्परतालाई तयारीको नियम पनि भन्छन्, REE पनि भन्छन् यसलाई, law of readiness, law of exercise, law of effect. कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेर सोध्यो भने त्यति बेला प्राथमिक नियममा तपाईँ प्र हो, तपाईँ प्र हो भनेर हामीले भन्छौँ। तपाईँ प्राथमिक तहको प्र हो भनेर भन्छौँ। त्यसपछि सहायक नियमहरू, अब म आशा गर्छु भन्ने फर्मुला छ। अब म आशा गर्छु सहायक नियमभित्र राखिएको छ, अब म आशा गर्छु भन्ने। अब म आशा गर्छु, अब म आशा गर्छु, अब म आशा गर्छु भन्ने छ। अधीनको नियम, अधीनको नियम हैन। त्यसपछि बहुप्रतिक्रियाको नियम। कुनै काम गर्दा मान्छेले धेरैवटा टेक्निकहरू लाउँछ, बहुप्रतिक्रिया गर्छ, प्रयास गर्छ, बहुप्रतिक्रियाको नियम हैन। त्यसपछि के छ, मानसिक मनोवृत्तिको नियम, मानसिक विन्यासको नियम पनि भन्छ, मनोवृत्ति वा मानसिक विन्यासको नियम, यो ठिक यो बेठिक भनेर छुट्याउने नियम, मानसिक विन्यासको नियम हैन। अब आंशिक कार्यको नियम, आंशिक अपूर्ण कार्य भन्छ, टुक्रा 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 जोडेर पूर्ण सिकाइ हुन्छ भन्ने सिकाइ सिद्धान्त हो यो। आंशिक कार्यको नियम वा यसलाई अपूर्ण कार्यको नियम भन्छ। कुनै पनि पुरा 100% एकैचोटि हुँदैन, टुक्रा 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 जोडेर हुने हो। र यसलाई साहचर्यको नियम। अब साहचर्य मात्रै भन्दाखेरि अझै कहिलेकाहीँ उत्तेजना र प्रतिक्रियाको साहचर्य भनिन्छ। उत्तेजना र प्रतिक्रियाको साहचर्य, उत्तेजना र प्रतिक्रियाको साहचर्य, बन्धनको सिद्धान्त, बोन्ड थ्योरी भनेर भनिन्छ यसलाई। अर्को साकै कुराकानी छ, सादृश्यीकरणको नियम भन्ने छ, एकरूपताको नियम, सादृश्यीकरणको नियम हैन, सादृश्यीकरणको नियम यो पनि छ। अब म आशा गर्छु भन्ने फर्मुलाले सहायक नियमको बारेमा बतायो, प्रयत्न र भुलको सहायक नियमहरू, प्राथमिक नियमहरू। ल जिन्दगानीमा यसको प्रयोग के हुन्छ त? अब प्रयोग सजिलो छ, यहीबाट हाम्रो प्रयोग आइहाल्छ। प्रयोग, यसको प्रयोग भन्यो भने अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? यही हो। अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? ए अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त कुन हो भनेर सोद्धाखेरि यो हो भन्नु पर्यो। अब पुरस्कार भन्दा दण्डमा जोड, के अरे दण्डभन्दा पुरस्कारमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? यही हो। दण्डभन्दा पुरस्कारमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? यही हो। यो प्रभावको नियमले त्यसो भन्छ। पुरस्कारमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? यही हो। विद्यार्थी तयारी नभएसम्म सिकाउनु हुँदैन भन्ने सिकाइ सिद्धान्त कुन हो? सिकारु तयारी नभएसम्म सिकाउन हुँदैन। सिकारु तयारी नभएसम्म विद्यार्थीलाई के अरे घोडालाई पानी भए ठाउँसम्म लान सकिन्छ तर खुवाउन सकिँदैन। सिकारु तयारी भएपछि सिकाउने कुन सिकाइ सिद्धान्त हो भन्दा यही सिकाइ सिद्धान्त हो। कुनै पनि काम चाहिँ भुलबाट र प्रयत्न र भुलबाट, प्रयत्न र भुलबाट सिकिन्छ, प्रयत्न र भुलबाट सिकाइ हुन्छ भन्ने सिकाइ सिद्धान्त कुन हो? यही सिकाइ सिद्धान्त हो। अंश अंश जोडेर पूर्ण सिकाइ हुन्छ भन्ने कुन सिकाइ सिद्धान्त हो? अंश प्लस अंश जोडेर पूर्ण सिकाइ हुन्छ, टुक्रा टुक्रा जोडेर पनि बिस्तारै पूर्ण सिकाइतिर जान्छ, यही सिकाइ सिद्धान्त हो। उत्तेजना र प्रतिक्रियाको साहचर्य भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? उत्तेजना र प्रतिक्रियाको सम्बन्ध, उत्तेजना र प्रतिक्रियाको साहचर्य हैन, सम्बन्धबाट सिकाइ हुन्छ भन्ने सिकाइ सिद्धान्त कुन हो? यही सिकाइ सिद्धान्त। साहचर्य भन्ने आउनु पर्यो, शाब्दिक साहचर्य चाहिँ होइन फेरि। ल यो क्या हो त भन्दा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको होइन, यो चाहिँ प्रयत्न र भूल सिकाइ सिद्धान्त हो। प्रयत्न र भूल सिकाइ सिद्धान्तको प्रयोग क्या छ त भन्दा यही हो। प्रयत्न र भूल सिकाइ सिद्धान्त थर्नडाइकले प्रतिपादन गर्नुभएको, बिरालोमाथि प्रयोग गर्नुभएको। यसको विशेषता भनेको नियमहरूलाई नै विशेषताका रूपमा राख्न सकिन्छ हामीले। तत्परता वा तयारी, यसलाई प्राथमिक नियममा तलका मध्ये कुन पर्दैन, सहायक नियममा कुन पर्दैन भनेर सोधे बेला हामीले तत्परता, अभ्यास, प्रभाव भनेर भन्नु पर्यो। यो प्रभाव भने के हो अहिले जाउँला त्यतातिर पनि। सहायक नियम, सहायक नियमलाई हामीले अधीनको नियम, बहुप्रतिक्रिया, एउटा काम गर्नु पर्यो भने धेरै थरीका प्रतिक्रियाहरू आउँछन्, मानसिक रूपमा मानसिक विन्यास हुन्छ, यो कुन चाहिँ ठिक कुन चाहिँ बेठिक भनेर अनेक खालका हैन आंशिक कार्य टुक्रा टुक्रा जोडेर सिकाइ हुन्छ। साहचर्य, त्यसमा पनि उत्तेजना र प्रतिक्रियाको साहचर्य। एउटा कुरा नभुल्नु होला, शाब्दिक साहचर्य आउँदाखेरि भने शास्त्रीय सम्बन्धन लाउनुपर्छ। र सादृश्यीकरणको नियम भनेको छ, त्यसमा हामीले यसको शैक्षिक प्रयोग भन्दाखेरि के भन्छौँ त विशेषताबाट नै शैक्षिक प्रयोग बनाउन सक्छौँ। अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? यहाँ अभ्यास छ, अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त। दण्डभन्दा पुरस्कारमा जोड दिने, यो बारम्बार सोधिरहेको क्वेसन हो यो, हैन। सिकारु तयारी भएपछि मात्रै सिकाउनुपर्छ, तत्परताको नियमसँग सम्बन्धित छ। प्रयत्न र भुल नामै त काफी छ, प्रयत्न र भुल सिकाइ सिद्धान्त। अंश अंश जोडेर पूर्ण सिकाइ हुन्छ भन्ने सिकाइ सिद्धान्त। उत्तेजना र प्रतिक्रियाको साहचर्यबाट सम्बन्धबाट एबिसी थ्योरी भनेर भनिन्छ, त्यही भएर यसलाई एबिसी थ्योरी। ए भनेको एसोसिएसन, एसोसिएसन हैन, बी भनेको बोन्ड थ्योरी, बोन्ड, र सी भनेको कनेक्सनिजम, एबिसी थ्योरी भनेर भनिन्छ भनेर मैले तपाईलाई थोरै कुराकानी गरेँ यो सिकाइ सिद्धान्तको बारेमा। कुराकानी ठिक छ? ल यो कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेर भनौँ भने यसरी भन्ने है। ओके, ल अब अर्कोतिर जाउँ ल। कति चौथो नम्बर सिकाइ सिद्धान्त, चौथो नम्बर सिकाइ सिद्धान्त अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अब यसको थोर थोरै म कुराकानी गर्छु। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका बारेमा पनि थोरै कुराकानी हेरौँ।
अन्तर्दृष्टि सिकाइ सिद्धान्तका बारेमा पनि। अन्तर्दृष्टि सिकाइ सिद्धान्त एउटा ग्याङले प्रतिपादन गरेको हो, गेस्टाल्टवादीहरूले प्रतिपादन गरेको, गेस्टाल्टवादीले प्रतिपादन गरेको है त। कसले प्रतिपादन गरेको? गेस्टाल्टवादीले प्रतिपादन गरेको। त्यसको दादा चाहिँ को थिए त भन्दा कोहलर हो। कोहलर भन्ने वैज्ञानिक चाहिँ अलि प्रमुख प्रतिपादक थिए। कोहलर दादा थिए। कुटकोफ्का भन्ने थिए, कुटकोफ्का भन्ने थिए। अर्को के थिए? म्याक्स ओर्दिमर भन्ने थिए, म्याक्स ओर्दिमर भन्ने थिए हैन। यस्ता यस्ता वैज्ञानिकहरू मिलेर एउटा सिकाइ सिद्धान्त प्रतिपादन गरे, त्यसलाई अन्तर्दृष्टि सिकाइ सिद्धान्त भन्छन्। र त्यो सिकाइ सिद्धान्त सुल्तान भन्ने बाँदरमाथि प्रयोग गरेको। सुल्तान नामक एप जातिको बाँदर, पुच्छर नभएको बाँदर, एप जातिको बाँदर है, एप जातिको बाँदरमाथि, बाँदर वनमान्छेमाथि प्रयोग गरेको। यो बाँदरमाथि प्रयोग गरेको, बाँदरमाथि के गरेको? प्रयोग गरेको। र यसले के भन्छ, यसको विशेषता के छ त जिन्दगानीमा? अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता के छ त? यसको विशेषता भन्दाखेरि यसलाई हामीले सिकेन आलस्था भनेर भन्छौँ। सिकेन आलस्था हैन, सिकेन आलस्था भन्छौँ। सिकाइमा प्रत्यक्षीकरण, प्रकेना आलस्था भने पनि हुन्छ। सिकाइमा प्रत्यक्षीकरणको भूमिका हुने सिकाइ सिद्धान्त कुन हो? सिकाइमा प्रत्यक्षीकरणको भूमिका धेरै हुने सिकाइ सिद्धान्त कुन हो भनेर सोध्यो भने यही हो, अन्तर्दृष्टि हो भनेर भन्नु पर्यो। केन्द्रीय मध्यस्थ प्रणालीको प्रयोग, केन्द्रीय मध्यस्थ प्रणालीको प्रयोग, मध्यस्थ प्रणाली कुन सिकाइ सिद्धान्तको हो भन्यो भने यही हो। के? अन्तर्दृष्टि। नयाँ सम्बन्धको खोजी कुन सिकाइ सिद्धान्तको विशेषता हो? नयाँ सम्बन्धको खोजी यही सिकाइ सिद्धान्तको विशेषता हो। आकस्मिक परिवर्तन, सडन चेन्ज कुन सिकाइ सिद्धान्तको विशेषता हो? आकस्मिक परिवर्तन, सडन चेन्ज यो सिकाइ सिद्धान्तको विशेषता हो। लक्ष्य प्राप्तिमा जोड कुन सिकाइ सिद्धान्तको विशेषता हो भनेर भन्दाखेरि लक्ष्य प्राप्तिमा जोड हाम्रो यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता हो। र एक अवस्थामा सिकेको सिकाइलाई अर्को अवस्थामा के गर्ने? स्थानान्तरण गर्ने। ल, यो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तको बारेमा मैले भने। अन्तर्दृष्टि सिकाइ सिद्धान्त गेस्टाल्टवादीहरूले, गेस्टाल्टवादी भनेको एउटा समूहले प्रतिपादन गरेको हो। त्यसका प्रमुख दादा चाहिँ कोहलर भन्ने हुन् र त्यसलाई सुल्तान नामक एप जातिको बाँदर, पुच्छर नभएको बाँदरमाथि प्रयोग गरेको थियो। प्रमुख दादा चाहिँ त्यसको सुल्तान भन्ने बाँदर थियो। र सिकेन आलस्था भन्नु भन्छ सिकाइमा प्रत्यक्षीकरण। प्रत्यक्षीकरण कुन सिकाइ सिद्धान्तको विशेषता हो? हामीलाई सोध्छ यहाँबाट। अब प्रत्यक्षीकरण भनेको के हो त्यसबारेमा पनि हामी जान्नुपर्छ। केन्द्रीय मध्यस्थ एउटै कुरामा फोकस हुनुपर्छ, नयाँ सम्बन्धको खोजी गर्नुपर्छ। आकस्मिक परिवर्तन ख्याल गर्नुहोला। आकस्मिक परिवर्तन तीन ठाउँमा आइसक्यो। आकस्मिक परिवर्तन तीन ठाउँमा आइसक्यो। आकस्मिक भन्ने शब्दबाट तीन ठाउँमा आइसक्यो आकस्मिक भन्ने है। चिम्पान्जी पनि भन्छन्। यस, कस्तो मिठो कुरा गर्नुभयो। यसलाई चिम्पान्जी पनि भन्छन् होइन, यसो पनि भन्छन् होइन। केरा लट्ठीमाथि प्रयोग गरेको थियो, बाकसमाथि प्रयोग गरेको थियो भनेर हामीले भन्न सक्छौँ। ल, अब हेर्नुहोस् त, यसको विशेषता हो यो है। कसको? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको। अब यसैबाट हामीले चाहिँ के भन्न सक्छौँ? यसैको शैक्षिक प्रयोग भन्न सक्छौँ। शैक्षिक प्रयोग के हुन्छ त? शैक्षिक सामग्रीको प्रयोगमा जोड दिने सिकाइ सिद्धान्त भनेर भन्न सक्छौँ होइन। शैक्षिक सामग्रीमा जोड दिने सिकाइ सिद्धान्त भन्न सक्छौँ। यसलाई उद्देश्यपूर्ण सिकाइ सिद्धान्त भनेर भन्न सक्छौँ। समस्या समाधान विधिमा जोड दिने सिकाइ सिद्धान्त यसको शैक्षिक प्रयोग है त। यसैबाट शैक्षिक प्रयोग भइहाल्छ। बुद्धि विवेकबाट सिकाइ हुन्छ भन्ने, दिमागबाट सिकाइ हुन्छ भन्ने, यसको शैक्षिक प्रयोग के हुन्छ त भन्दा यहाँ जे जे प्रयोग भएको छ त्यही हुन्छ। पूर्णबाट अंशतिर सिकाइ भन्नुपर्छ है त। यसमा के हुनुपर्छ? पूर्णबाट अंशतिर सिकाइ, पूर्णबाट अंशतिर टुक्रा टुक्रातिर सिकाइ हैन। होल पूर्ण वातावरणको अध्ययनबाट सिकाइ, पूर्ण वातावरणको अध्ययनबाट सिकाइ भनेर पनि भनेको छ।
पूर्ण वातावरणको अध्ययनबाट सिकाइ, अध्ययनबाट सिकाइ भनेर पनि भन्न मिल्छ, अध्ययनबाट सिकाइ भनेर पनि भन्न मिल्छ है। त्यसै गरी जिन्दगानीमा पूर्ण वातावरणको अध्ययनबाट सिकाइ हैन, शैक्षिक सामग्रीको प्रयोग, किन भन्दा केरा र लट्ठीको प्रयोग छ नि, शैक्षिक सामग्रीको प्रयोग, शैक्षिक सामग्रीको प्रयोगमा जोड भनेर भन्नुपर्छ। त्यसै गरी समस्या समाधान विधिमा जोड लेख्नुहोस् है, यो हाइलाइट गर्नु, समस्या समाधान विधि, समस्या समाधान विधिमा जोड, समस्या समाधान विधिमा जोड, समस्या समाधान विधिमा जोड दिने सिकाइ सिद्धान्त कुन हो भनेर भन्दाखेरि यही सिकाइ सिद्धान्त। प्रत्यक्षीकरणबाट सिकाइ, प्रत्यक्षीकरण भनेको के हो? कुनै पनि समस्यालाई आफूले ग्रहण गर्ने, हृदयबाट ग्रहण गरेर आफ्नो अनुभव, आफ्नो ज्ञान, बुद्धि, विवेक, कल्पना लाउने, यसलाई सुझको सिद्धान्त पनि भन्छ। सुझ, सुझ, बुद्धिको प्रयोग गर्नुपर्छ, बुद्धिको प्रयोग गर्नुपर्छ। हाम्रो हैन, हाम्रो मनोविज्ञान भनौँ न, साइकोलोजी के भन्छ, मेन्टल हैन, मानसिक रूपमा हाम्रो बुद्धि विवेकको प्रयोग गर्नुपर्छ, सुझबुझ गरेर मात्रै सिकिन्छ भनेर भन्छ। आकस्मिक प्राप्ति होइन, आकस्मिक परिवर्तन है, आकस्मिक परिवर्तन, यो चाहिँ सडन चेन्ज हो। अहिले मैले तिनवटा कुरा तपाईँहरूलाई कन्फ्युजन भएको म भन्छु, यसलाई सडन चेन्ज भन्छ। हाम्रो दिमागमा समस्या समाधानको उपाय फ्याट्ट फ्याट्ट आउँछ दिमागमा, दिमागबाट सिक्ने हो भन्छ यसले। पूर्णबाट अंशतिर जान्छ भन्ने लेखिहाल्नु हो, प्रत्यक्षीकरणबाट सिकिन्छ भन्ने कुरा लेखिहाल्नु हो हैन, प्रत्यक्षीकरणबाट सिकिन्छ। यो चाहिँ प्रयत्न र भूल सिकाइ सिद्धान्तको विरुद्धमा आएको हो भनेर भनिन्छ है, प्रयत्न र भूल सिकाइ सिद्धान्तको विरुद्धमा आएको हो। यसलाई उद्देश्यपूर्ण सिद्धान्त, लक्ष्य भन्ने छ नि त, लक्ष्य प्राप्तिमा जोड, त्यही भएर उद्देश्यपूर्ण सिद्धान्त अन्ध अभ्यासबाट होइन, बुद्धि विवेक कल्पना ध्यानबाट सिकाइ। यसले के भन्छ भने बुद्धि विवेक हैन, ध्यान, कल्पना र आन्तरिक शक्ति, अन्तर्निहित शक्ति, आन्तरिक शक्ति दिमागी यहीँ छ नि, भित्रै अन्तर्मनभित्रै छ आइडिया त, आन्तरिक शक्तिबाट सिकाइ हुन्छ हैन भनेर त्यो कुरामा जोड दिएको सिकाइ सिद्धान्त हो। र यो चाहिँ व्यवहारवादीको विरोध हो, व्यवहारवादको विरोध। व्यवहारवाद भनेको पहिलाका सिद्धान्तहरू, शास्त्रीय सम्बन्धन, प्रयत्न र भूल, यो हाम्रो चाहिँ कार्यपरक, त्यो व्यवहारवादको विरुद्धमा आएको सिकाइ सिद्धान्त हो। विरुद्धमा, त्यसमा पनि प्रयत्न र भूल सिद्धान्तको त विरुद्धमा आएको, विरुद्ध भनेको एगेन्स्टमा आएको हैन। यिनीहरूले आफैलाई आफैलाई के भन्छन्, व्हाइट बक्स थ्योरी हो हाम्रो चाहिँ गोरो, अर्काको चाहिँ कालो भनेर दोष लाउँछन्। एकीकृत विधि पूर्णतामा जोड दिने एउटै हो कुरा होइन, पूर्णतामा जोड, एकीकृत विधिमा जोड भनेर पनि भन्छ। एकीकृत विधिमा जोड अथवा पूर्णतामा जोड दिने हैन, एकीकृत विधिमा जोड दिने अथवा पूर्णतामा जोड दिने, पूर्णबाट अंश अंशतिर जाने, टुक्रा टुक्रातिर जाने भनेर भन्छन् है। के छ जिन्दगानीमा साथीहरू? ल यसलाई चाहिँ यसरी बुझौँ। ठोस शैक्षिक सामग्रीको प्रयोग गर्ने, सिकाइमा पूर्णबाट अंशतिर जाने, समस्या समाधान विधिकोमा जोड दिने, उद्देश्य र लक्ष्यपूर्ण चाहिँ सिकाइमा जोड दिने, उद्देश्यपूर्ण सिद्धान्त, बुद्धि विवेक ध्यान कल्पना आन्तरिक शक्तिबाट सिकाइ हुने, व्यवहारवादको विरोध भन्नुहोस्, व्यवहारवादको विरोधमा आएको सिकाइ सिद्धान्त हो यो। अब यो छ अन्तर्दृष्टि सिकाइ सिद्धान्तको बारेमा। अन्तर्दृष्टि सिकाइ सिद्धान्त क्या हो भन्दा गेस्टाल्टवादीहरूले प्रतिपादन गरेको, एउटा समूहले प्रतिपादन गरेको। गेस्टाल्ट भन्ने शब्द चाहिँ पूर्णतामा प्रत्यक्षीकरण भन्ने शब्द आएको छ, यो जर्मन भाषाको शब्द हो, त्यतातिर अहिले गइनँ म। कोहलर भन्ने मान्छेले प्रतिपादन गरेको, त्यो मुख्य प्रतिपादक दादा चाहिँ को हुन् त? कोहलर हुन्। तर उनलाई सहयोग अरू कुट कोफ्काहरूले, म्याक्स ओर्दिमरहरूले पनि सहयोग गरेका थिए। एउटा समूहले प्रतिपादन गरेको सिकाइ सिद्धान्त भनेर भनिन्छ। सुल्तान भन्ने बाँदरको नाम हो, सुल्तान भन्ने फिल्मै बनेको छ होइन, अब सुल्तान भन्ने मान्छेको नाम पनि छ। सुल्तान नामक एप जातिको बाँदरमाथि प्रयोग गरेको, चिम्पान्जीमाथि प्रयोग गरेको भन्छौँ।
र यसलाई सिकेन आलस्ता भन्छौँ। प्रत्यक्षीकरण भनेको आफूले ग्रहण गर्ने, समस्या, केही समस्या आइपरेपछि मानसिक रूपमा ग्रहण गर्ने, त्यसलाई एनालाइसिस गर्ने, विश्लेषण गर्ने र आफ्नो निष्कर्षमा पुग्ने, त्यस्तो कामलाई प्रत्यक्षीकरण भनेर भनिन्छ। केन्द्रीय मध्यस्थ प्रणाली एउटै कुरामा फोकस हुने कामलाई केन्द्रीय मध्यस्थ प्रणालीको प्रयोग भनिन्छ भने समस्या नयाँ सम्बन्धहरूको खोजी गर्ने कुरा तपाईँलाई धेरै सजिलो भयो। आकस्मिक परिवर्तन भनेको हाम्रो दिमागमा, हाम्रो यहाँ मस्तिष्कमा आइडियाहरू धेरै लुकेर बसेका हुन्छन्, ती कुराहरू चाहिँ हाम्रो समस्यालाई बिस्तारै गहन रूपमा विश्लेषण गरिसकेपछि एकछिनपछि फ्याटा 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 आउँछ, त्यसलाई भन्छ आकस्मिक प्राप्ति, के अरे आकस्मिक परिवर्तन है। आकस्मिक प्राप्ति चाहिँ फेरि हामीले उतातिर पढ्छौँ। लक्ष्य प्राप्तिमा जोड, यो लक्ष्यमा जोड उद्देश्यपूर्ण सिकाइ भनेर त्यही भएर भनेको, स्थानान्तरणमा पनि सिकाइ। र यसले शैक्षिक प्रयोग चाहिँ के भन्छ जिन्दगानीमा भन्दा पूर्णबाट अंश, पहिला पूर्ण whole to part, whole to part. रुख सिकाउनु पर्यो भने रुख पहिला रुख हो भन्ने, अनि त्यसपछि मात्रै त्यसका हाँगा बिँगातिर जाने। मान्छेको शरीरको पार्ट सिकाउनु पर्यो भने मान्छे हो भन्ने, त्यसपछि मात्रै भित्रभित्र जाने भन्छ यसले। त्यही भएर पूर्णबाट अंश अथवा होल वातावरणलाई हेर्नुपर्छ भन्छ, अन्धाधुन्द प्र्याक्टिस गर्ने होइन भन्छ। पूर्ण वातावरणको अध्ययनबाट सिकाइ भनेको छ। शैक्षिक सामग्रीको प्रयोग गर्ने भन्छ, जस्तो यहाँ केराको प्रयोग, बाकसको प्रयोग गर्यो भने त त्यही भएर ठोस सामग्रीको प्रयोग गर्ने भन्छ, ठोस सामग्रीको प्रयोग गर्ने, समस्या समाधान विधिमा प्रयोग गर्ने भन्छ होइन। अब प्रत्यक्षीकरणबाट सिकाइ भन्छ, सुझको पनि भन्छ, सुझ बुद्धिको प्रयोग गर्नुपर्छ हामीले। उद्देश्यपूर्ण लक्ष्यपूर्ण सिकाइ, बुद्धि, विवेक, ध्यान, कल्पना, आन्तरिक शक्तिबाट सिकाइ हुने हो र व्यवहारवादको विरुद्धमा आएको। र यिनीहरूले आफैले आफैले के भन्छन् भने हामी चाहिँ व्हाइट बक्स थ्योरी हो भन्छन्। यसको थप कुरा पनि अलिकति भनिदिउँ साथीहरूलाई, थप कुरा यिनीहरूले आफैले आफैलाई के भन्छन्, यसलाई संज्ञानवादी सिकाइ सिद्धान्त भनिन्छ। त्यही भएर यो अघिको सबै पढेको तिनवटा सिकाइ सिद्धान्त चाहिँ व्यवहारवादी थियो भने यसलाई संज्ञानवादी अथवा कहिलेकाहीँ ज्ञानात्मक सिकाइ सिद्धान्त होइन, ज्ञानात्मक सिकाइ सिद्धान्त होइन भनेर भनिन्छ। बुद्धिको सिकाइ सिद्धान्त होइन, संज्ञानवादी सिकाइ सिद्धान्त भनेर भनिन्छ। र यिनीहरू आफैले आफैलाई के भन्न रुचाउँछन् भने व्हाइट बक्स थ्योरी हो हाम्रो त, हाम्रो चाहिँ व्हाइट हो, अर्काको चाहिँ कालो हो। आफैले आफैले यिनीहरूलाई के भन्छन्, व्हाइट बक्स थ्योरी भनेर भन्छन् भन्ने। र त्यो अर्काका सिद्धान्तलाई चाहिँ यिनीहरूले के दोष लागेका छन्, व्यवहारवादीलाई चाहिँ, व्यवहारवादीको सिकाइ सिद्धान्त चाहिँ व्यवहारवादीलाई चाहिँ के लागेका छन्, white box theory, white box theory होइन ब्ल्याक बक्स थ्योरी भनेर आलोचना गरेका छन्। अर्काको चाहिँ ब्ल्याक बक्स थ्योरी, आफ्नो चाहिँ व्हाइट, म जति म राम्रो, अर्काको चाहिँ कालो, खत्तम, ब्ल्याक बक्स थ्योरी भनेर आलोचना गरेका छन्, आलोचना क्रिटिसाइज गरेका छन्, आलोचना गरेका छन् यिनीहरूले। अर्काको कालो, हाम्रो चाहिँ गोरो, राम्रो, चटक्क परेको होइन। अर्को सिकाइ सिद्धान्त छ, कति 5 नम्बरमा पुग्यौँ हामी, जिन पियाजेको सिकाइ सिद्धान्त, जिन पियाजेको सिकाइ सिद्धान्त, जिन पियाजेको सिकाइ सिद्धान्त, जिन पियाजेको सिकाइ सिद्धान्त। जिन पियाजेले के भनेका छन् है, यो कसले प्रतिपादन गरेको, यसलाई संज्ञानवादी सिकाइ सिद्धान्त, कोग्निटिभ विकासको सिद्धान्त होइन, संज्ञानात्मक विकासको सिद्धान्त भनिन्छ। जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त, कोग्निटिभ डेभलपमेन्ट थ्योरी होइन, विकासको सिद्धान्त भनेर भनिन्छ, विकासको सिद्धान्त भनेर भनिन्छ। उमेर अनुसार सिक्ने तरिका फरक हुन्छ। यो कसले प्रतिपादन गरेको, नामै काफी छ, जिन पियाजेले प्रतिपादन गरेको, जिन पियाजेले प्रतिपादन गरेको, नामै त काफी छ। प्रतिपादन कसले गरेको, जिन पियाजेले प्रतिपादन गरेको। यसको विशेषता लेखौँ, विशेषता है, झन्नै बान्डुराको लेखिदिएको, जिन पियाजेको लेख्दैछौँ नि हामी। ल, यसको विशेषता लेख्नुपर्छ हामीले। यहाँ चाहिँ के छ त भन्दा यो जिन पियाजेले चाहिँ मानव विकास, संज्ञानात्मक विकासलाई चरणमा बाँडेका छन् एसपीसीएफ भनेर। संज्ञानात्मक विकास, संज्ञानात्मक विकासलाई के गरेका छन्, चार चरणमा विभाजन गरेका छन्, चार चरणमा विभाजन गरेका छन्, विभाजन गरेका छन्। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा एसपीसीएफ SPCF भन्छौँ। SPCF, sensory motor period, sensory motor period, period अनुसार फरक फरक बालबालिकाको उमेर अनुसार सिकाइको तरिका फरक हुन्छ भन्ने सिकाइ सिद्धान्त हो यो। Sensory motor period, pre operational period है, pre operational period, concrete operational period, concrete operational period र formal operational period, formal operational period. ल, यसरी बाँडेका छन् उनले। 2 वर्षसम्म एउटा अवस्था, 2 वर्षदेखि हैन, 2 वर्षदेखि 7 वर्षसम्म एउटा अवस्था, 7 वर्षदेखि 11-12 वर्षसम्म अर्को अवस्था र 11-12 देखि 15 वर्षसम्म अर्को अवस्था भनेर विभाजन गरेका छ। र सिकाइ भन्ने कुरा कसरी हुन्छ त, सिकाइ कसरी हुन्छ भन्ने कुरामा पनि यिनले सिकाइ चाहिँ SAAE साईबाट हुन्छ भनेका छन्। यास भनेको स्किमा, ए भनेको के एसिमिलेसन हैन, त्यसपछि एकोमोडेसन, एड्याप्टेसन र इक्विलिब्रियम। यसरी सिकाइ हुन्छ भन्ने सिकाइ सिद्धान्त हो है। ल, SAAE हो नि, यस हो। ल, अब यसलाई के भन्छ जिन्दगानीमा, यो तपाईहरुलाई थाहा छँदैछ हैन। अब यो हामीले डिटेल पढेका छौँ यसको बारेमा। Sensory motor period, pre operational period, concrete operational period. अब यसको म विशेषता लेख्छु। इन्द्रले पूर्वबाट मूर्ति ल्याएर औपचारिक रूपमा कुरा गरे। यस, तपाईहरुलाई त्यो त कण्ठै छ नि त, कण्ठ छैन र कि छैन? ल, अब यो के भनेको नेपालीमा भन्नुभएको छ, यो चाहिँ नेपालीमा अब यसलाई चाहिँ के भन्छ, इन्द्रिय चालको अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था अनि औपचारिक क्रियात्मक अवस्था भन्ने छ। यो स्किमा, मानसिक योजना, एसिमिलेसन, एकोमोडेसन र इक्विलिब्रियम। अब यो मान्छेले कसरी सिक्छ त भन्दा यसको विशेषता चाहिँ, यो अहिले मैले अलिकति माथिको कुरा गरेँ, यसको विशेषता चाहिँ के हो त भन्दा मान्छेले परिपक्वताबाट सिक्ने हो। परिपक्वताबाट सिकाइ, परिपक्वताबाट सिकाइ हुन्छ मान्छे बिस्तारै बिस्तारै। उमेर अनुसार सिकाइ फरक फरक हुन्छ, उमेर अनुसार सिकाइको तरिका पनि फरक हुन्छ, उमेर अनुसार सिकाइ फरक फरक हुन्छ। पूर्व ज्ञानका आधारमा सिक्छ मान्छेले, पूर्व ज्ञानका आधारमा सिक्छ, पूर्व ज्ञानका आधारमा सिक्ने भन्ने चाहिँ मुख्य कुरा हो। र मान्छेले के का आधारमा सिक्छ? पहिला जे जानेको छ त्यही गर्छ, अनि बिस्तारै समायोजनबाट सिक्छ, समायोजनबाट सिक्ने, वातावरणमा हुने समायोजनबाट सिक्ने भन्ने सिद्धान्त हो यो। मुख्य गरी परिपक्वता र उमेर, परिपक्वता र उमेरलाई अलि बढी ख्याल गर्नु होला जिन पियाजेको अनुसार है। ल, इक्विलिब्रियम भने सन्तुलन हो नि, सन्तुलन। अब यो यसको प्रयोग के हुन्छ ल भन्नु त जिन्दगानीमा, यसको प्रयोग के हुन्छ होला? यसको प्रयोग भन्नु न, यसको शैक्षिक प्रयोग के हुन्छ होला? ल भन्नु त, यसको शैक्षिक प्रयोग के हुन्छ होला? बालबालिकालाई उमेर अनुसार सिकाउनु पर्छ, बालबालिकालाई उमेर अनुसार सिकाउनु पर्छ भन्ने हो यसको शैक्षिक प्रयोग। यहीँ लेखिदिन्छु म, शैक्षिक प्रयोग।
साना बालबालिकालाई सङ्केतबाट सिकाउनुपर्छ। सिकाइ भन्ने कुरा चाहिँ मूर्तबाट अमूर्ततिर जानुपर्छ। सिकाइ मूर्तबाट अमूर्ततिर जानुपर्छ, अमूर्ततिर जानुपर्छ, अनि मात्रै सिकिन्छ। र बालबालिकाको रुचि, क्षमता, स्तर अनुसार सिकाउनुपर्छ। बालबालिकाको के अनुसार? रुचि, स्तर, क्षमता, उमेर, विकासात्मक अवस्था, हैन, त्यसलाई संज्ञानात्मक विकास सबै गर्न सक्ने बालबालिका हुँदैन। सानो बालबालिकालाई एकैचोटि सिकाइ धेरै लोड थप्न हुँदैन। संज्ञानात्मक विकास अनुसार सिकाउनुपर्छ, अनुसार सिकाइ गराउनुपर्छ। अर्को कुरा, परिपक्वताले मान्छेलाई सिक्ने बनाउँछ। परिपक्वता र उमेर अनुसार सिकाइको तरिका फरक हुनुपर्छ। सिकाइको अथवा शिक्षण विधि फरक बनाउनुपर्छ। शिक्षण विधि फरक, शिक्षण विधि फरक बनाउनुपर्छ, फरक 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 हुनुपर्छ। ल, मुख्य भने यही हो, मुख्य जिस्ट कुरो भनेको यही हो, परिपक्वता, उमेर है। सिकाइ मूर्तबाट अमूर्ततिर जानुपर्छ। मूर्त भनेको ठोस, अमूर्त भनेको कल्पना, अमूर्त भनेको कल्पना है। ल, गुड। यो हो, विद्यार्थीको बुद्धि अनुसार सिकाउनुपर्छ क्या, विद्यार्थीको बुद्धि अनुसार सिकाउनुपर्छ। बुद्धि, बौद्धिक स्तर भन्छ क्या त्यसलाई, बौद्धिक स्तर अनुसार सिकाउनुपर्छ। अब विद्यार्थीले जानेको त्यो कुरा थाहै छैन अनि सिकाएर हुँदैन। उमेर अनुसार सिकाउनुपर्छ। उमेर अनुसार सिकाइको तरिका फरक हुन्छ। सानो बच्चा जसले बोल्नै सक्दैन त्यसलाई टाटा बाई बाई भनेर सिक्ने हो नि त उनीहरू, होइन? सबै कुरालाई मानी भन्छ उसले, पानी भन्छ है। ल, यसमा प्रयोग छैन है। ल, सिकाइ मूर्तबाट अमूर्ततिर जानुपर्छ। बालबालिकाको रुचि, क्षमता, स्तर, संज्ञानात्मक विकास, बौद्धिक स्तर अनुसार सिकाउनु पर्छ भन्ने सिकाइ सिद्धान्त हो यो है। ल है त, ल है त साथीहरू, यो के बारेमा भन्दैछौँ भन्दा जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त, जुन जिन पियाजेले नै प्रतिपादन गरेको। र यिनले के भन्छन् भन्दा चार चरणमा विभाजन गरेका छन्। त्यसलाई एसपीसीएफ, संज्ञानात्मक विकासलाई, मान्छेलाई, मानव विकासलाई चार चरणमा विभाजन गरेका छन्, त्यसलाई एसपीसीएफ भन्छौँ। इन्द्र, पूर्व, हैन, अनि मूर्त, अनि औपचारिक, औपचारिक भनेर भन्छौँ हामीले। इन्द्रलाई पूर्वबाट मूर्ति ल्याएर औपचारिक पूजा गर्ने भनेर याद गरे पनि हुन्छ। इन्द्रिय चालको अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था, अनि यो चाहिँ औपचारिक क्रियात्मक अवस्था भनेर भनिन्छ। यसरी विभाजन गरेका छ। कहिलेकाहीँ सोध्न सक्ला साथीहरूलाई यो कुन अवस्थामा के पर्छ भनेर। त्यो यो प्रत्येक अवस्था अनुसार सिकाइको तरिका फरक फरक हुन्छ, मान्छेको बुद्धिको स्तर फरक फरक हुन्छ, हैन? र सिकाइ कसरी हुन्छ त भन्दा एसएईबाट हुन्छ, स्किमा, एसिमिलेसन, एकोमोडेसन। अब यो के भने होला यो केटोले भन्ने लाग्छ होला साथीहरूलाई। यो भनेको चाहिँ स्किमा भनेको पूर्वज्ञान हो, हामीसँग भित्रै रहेको अन्तर्निहित क्षमता हो। र एसिमिलेसन भनेको जे जानेको छ त्यही गर्नुलाई एसिमिलेसन भनिन्छ। एकोमोडेसन भनेको नयाँ परिस्थितिमा आफूलाई समायोजन गर्नुलाई, मोडिफाई गर्नुलाई एकोमोडेसन भनिन्छ। र पछि इक्विलिब्रियम, सन्तुलन भएर खुसी भएर बस्नेलाई इक्विलिब्रियम भनेर भनिन्छ है। यसको विशेषता परिपक्वताबाट सिकाइ हुन्छ, उमेर अनुसार सिकाइ फरक फरक हुन्छ, पूर्वज्ञानका आधारमा सिकिन्छ, समायोजनबाट सिकिन्छ भनेर भन्छ। र यसको शैक्षिक प्रयोग सिकाइ मूर्तबाट अमूर्ततिर जानुपर्छ, बालबालिकाको रुचि, उमेर, संज्ञानात्मक विकास अनुसार सिकाइ हुन्छ, परिपक्वता अनुसार सिकाइको तरिका फरक हुन्छ, शिक्षण विधि पनि फरक फरक हुन्छ। अब अर्को सिकाइ सिद्धान्त छ। कति नम्बरमा पुग्यो हामी? कति नम्बरमा पुग्यो? आज मात्रै पहिलोचोटि पढ्नेले कहाँ बुझ्नुहुन्छ यो? एक मुष्ट मैले जिस्ट कुरो निष्कर्ष निकालेको, जड कुरो मात्रै भनेको आज है। 6 नम्बरमा पुगेछ। 6 नम्बर बान्डुरा। आज पहिलोचोटि पढ्दै हुनुहुन्छ भने आज आनन्दले सुते हुन्छ आज। बान्डुरा, बान्डुरा भने चाहिँ अल्बर्ट नामक चाहिँ बच्चामाथि प्रयोग गरेका छन् यिनले। अल्बर्ट नामक बच्चामाथि प्रयोग। अर्को प्लस बोबो क्लाउन भन्ने एउटा बोबो क्लाउन भन्ने गुडियामाथि प्रयोग गरेछ, गुडियामाथि प्रयोग गरेछ। ल, बान्डुराले अल्बर्ट नामक बच्चामाथि प्रयोग गरेछ, अल्बर्ट बान्डुरा पनि भन्छौँ हामी, त्यही भएर बोबो क्लाउन भन्ने गुडियामाथि प्रयोग गरेछ। यसको विशेषता के हो त? यसको विशेषता के हो? यसको विशेषता भनेको अनुकरण नक्कलबाट सिकाइ हुन्छ। नक्कलबाट सिकाइ, अनुकरण वा नक्कलबाट सिकाइ भनिन्छ। त्यही भएर यसलाई सामाजिक सिकाइ सिद्धान्त पनि भनिन्छ। सामाजिक सिकाइ सिद्धान्त पनि भन्छन् यसलाई। यसलाई सामाजिक सिकाइ सिद्धान्त पनि भन्छन्। नमुनाको नक्कल गरेर सिक्ने, नमुनाको नक्कल। नमुना भनेको role model, role model, hero heroine, role model, नमुनाको नक्कलबाट सिक्ने, मुख्य यही हो कुरोकानी। नक्कल अनुकरणबाट सिकाइ, अनुकरणबाट सिकाइ हुन्छ भन्ने सिद्धान्त चाहिँ के हो त? यो हो बान्डुराले प्रयोग गरेको। र यसको थ्योरी पनि विशेषता पनि जस्तो छ त्यसै गरी शैक्षिक प्रयोग पनि त्यही हो। मोडललाई दिएको पुनर्बलको आधारमा बच्चाले अनुकरण गर्ने सिक्ने, त्यसलाई चाहिँ प्रतिनिधिक पुनर्बल भन्छ क्या, प्रतिनिधिक पुनर्बल। त्यो प्रतिनिधिक पुनर्बलको पनि तीन प्रकार हुन्छ। बान्डुराका अनुसार पुनर्बलको प्रकार भनेर बिहान मैले भनेको थिएँ। बान्डुराका अनुसार मेसीले गोल्डेन बुट पायो भने, मेसीले गोल्डेन बुट पायो भने विद्यार्थीहरू खुसी हुने, हाम्रा गाउँका केटाकेटीहरू खुसी हुने, त्यो के हो त? यही हो है, यसरी भनिन्छ। कुरो हुँदैन नि। ल, यसलाई चाहिँ के यो यिनका अनुसार बान्डुराका अनुसार पुनर्बलका प्रकार के छ थाहा छ? बाह्य पुनर्बल, प्रतिनिधिक पुनर्बल र स्वपरिचालित पुनर्बल भन्ने छ। यिनका अनुसार हेर्नु है, यिनका अनुसार पुनर्बलको प्रकार पनि छ। यिनका अनुसार पुनर्बलको प्रकार प्राय हामीलाई सोधिरहेको क्वेसन यहाँबाट पनि छ। यिनको अनुसार पुनर्बलको प्रकार चाहिँ के छ भने, एउटा जसले राम्रो काम गरे हो त्यसैलाई पुनर्बल दिने, त्यसलाई प्रत्यक्ष बाह्य पुनर्बल भन्छ। प्रत्यक्ष बाह्य पुनर्बल है, प्रत्यक्ष बाह्य पुनर्बल भन्छ। अब एउटालाई मेस्सीले गोल्डेन बुट पायो, रोनाल्डोले चाहिँ जित्यो, खेल जित्यो भने गाउँका बच्चाहरू पुरै पार्टी खान्छन्, त्यसलाई चाहिँ के भन्छ? त्यसलाई के भन्छ? प्रतिनिधिक पुनर्बल भन्छ। प्रतिनिधिक पुनर्बल, अप्रत्यक्ष पुनर्बल भन्छ, प्रतिनिधिक पुनर्बल भन्छ। उसले नमुनालाई पुरस्कार दिएछ, ऊ चाहिँ के भइरहेछ? विद्यार्थीलाई कक्षा कोठामा फर्स्ट बोयले पुरस्कार पाउँछ, अरू पनि के हुन्छन्, ओहो फर्स्ट बोय पनि पुरस्कार अथवा फर्स्ट बोय गर्लले पुरस्कार पाउला, अनि अरू पनि के भन्छन्, ओहो हामी पनि जित्न पायो भए त अथवा फर्स्ट हुनु पायो त पुरस्कृत हुने रहेछ भन्ने हुन्छ। त्यसलाई प्रतिनिधिक पुनर्बल भन्छ। एउटाले पुरस्कार पाउँछ, अब अरू खुसी हुन्छन्, त्यसलाई चाहिँ प्रतिनिधिक पुनर्बल भन्छ। अर्को हुन्छ स्वपरिचालित, भित्रै आफैले जानेर स्वचालित, वा स्वपरिचालित पुनर्बल भन्छ हैन, परिचालित, स्वपरिचालित पुनर्बल। यो चाहिँ बान्डुराका अनुसार पुनर्बलको पनि तीन प्रकार छ है। यो विशेष गरी यो पुनर्बलमा यिनले जोड दिएका छन्। नमुनालाई दिएको पुरस्कार हेरेर अरू खुसी हुने प्रतिनिधि पुनर्बल। र यसको शैक्षिक प्रयोग के छ त? शैक्षिक प्रयोग के हो त भन्दा नक्कलबाट सिकाइ। शैक्षिक प्रयोग के हो त भन्दा नक्कलबाट सिकाइ, नक्कल अनुकरणबाट सिकाइ, अनुकरणबाट सिकाइ, सिकाइ हुने। र नमुनाले मोडेलले राम्रो व्यवहार देखाउनुपर्छ। त्यही भएर मोडेल भनेको को? आमा बाबु, आमा बाबु, हिरो हिरोइन हैन, मोडेल भने त्यो हो नि, आफन्त हैन, पुरस्कृत व्यक्ति, पुरस्कृत व्यक्ति, यिनीहरू चाहिँ मोडेल हुन्। व्यक्तिले के गर्नुपर्छ? बालबालिकाको अगाडि राम्रो व्यवहार प्रदर्शन गर्नुपर्छ। बालबालिकाको अगाडि राम्रो व्यवहार प्रदर्शन गर्नुपर्छ, राम्रो व्यवहार प्रदर्शन गर्नुपर्छ, प्रदर्शन गर्नुपर्छ। किनभने बालबालिकाले हामीले जे बोल्यो त्यही सिक्छ भन्ने सिकाइ सिद्धान्त चाहिँ यो सिकाइ सिद्धान्त हो। अनुकरण, शिक्षक पनि रोल मोडलै हो, शिक्षक पनि मोडेल नै हुनुपर्छ है। शिक्षक पनि एउटा मोडेलै हो, रोल मोडल। आफन्त, आमा बाबु, शिक्षक पनि लेख्नु, शिक्षक पनि मोडेलै हो एउटा। शिक्षकले राम्रो क्रियाकलाप गर्यो भने विद्यार्थीले त्यही कुरा सिक्छ, हिरो हिरोइनले गरेको कुरा सिक्छ, सिरियल हेरेर सिक्छ, टिभी हेरेर सिक्छ। त्यो पनि हाम्रो फेरि प्रत्यक्ष र साङ्केतिक भन्ने दुई प्रकारको, वास्तविक नमुना र साङ्केतिक नमुना भन्ने दुई प्रकारको नमुना हुन्छ क्या, मोडेल पनि है। त्यही भएर हामीले आदरणीय व्यवहारहरू मात्रै प्रदर्शन गर्नुपर्छ, विद्यार्थीका अगाडि राम्रा राम्रा व्यवहार मात्रै प्रदर्शन गर्नुपर्छ भनेर भनिन्छ है त। यो सिकाइ सिद्धान्तलाई बान्डुराको सामाजिक सिकाइ सिद्धान्त भनेर भनिन्छ हैन। पहिला पढ्नु भएको छ भने, अब पहिला पढ्नु भएको छैन भने यो कहाँबाट आयो, यो अचम्मै आयो भन्ने होला, तपाईँहरू नरिसाउनु होला। म फेरि तपाईँहरूलाई सुरुबाट फेरि पछाडि हुन्छ, केही छैन, टेन्सन नमान्नुहोस् हैन, मैले तपाईँहरूलाई छोडेको छैन हैन। सामाजिक सिकाइ सिद्धान्त भन्ने हो यो, सामाजिक सिकाइ सिद्धान्त भन्ने हो हैन। सामाजिक सिकाइ सिद्धान्त बान्डुरा भन्ने मान्छे नक्कलेबा, नक्कलेबा भन्छौँ हामी, नक्कलेबा के अरे नक्कलबाट सिकाइ हुन्छ। बालबालिकाले हामीले जे गर्छौँ त्यसैलाई नक्कल गरेर अनुकरण गरेर जे गरेको छ त्यसैको नक्कल गर्ने। अझै कस्ता व्यक्तिको नक्कल गर्छ भन्दा पुरस्कार पाएको व्यक्तिको, जितेको को, अलि राम्रोको, मोडेलको, सबैले हो हाई हाई गरेको मान्छेको चाहिँ मोडेलको विद्यार्थीले बालबालिकाले नक्कल गर्छ, अनुकरण गर्छ र अझै नकारात्मक व्यवहारहरू चाँडो नक्कल गर्छ भनेर भनिन्छ हैन। त्यो चाहिँ अल्बर्ट नामक बच्चामाथि प्रयोग गरेको, त्यसमा पनि बोबो क्लाउन भन्ने एउटा गुडियामाथि, गुडियाको एउटा फिल्म देखाएर प्रयोग गरेका छन्। फिल्मबाट सिक्ने, टिभीबाट सिक्ने, नक्कलबाट सिक्ने भनेको त्यो कस्तो कस्तो कसको नक्कल गर्छ भन्दा रोल मोडलको हैन। यो भने मैले सामाजिक सिकाइ सिद्धान्त पनि भन्छन् यसलाई। यो चाहिँ नक्कलबाट अनुकरणबाट सिकिन्छ र मोडेल भनेको आमा बाबु हो, शिक्षक हो, आफन्त हो, पुरस्कृत व्यक्तिहरू हो। रोनाल्डो मेस्सीको नाम किन लिन्छ बालबालिकाले भन्नु त? पहिला पहिला राजेश हमालको नाम किन दिन्थ्यो मान्छे, है राजेश हमाल भनेपछि पुरै दादा होइन। अब फिल्महरूमा अथवा भनौँ हाम्रो विज्ञापनहरूमा किन स्याम्पूको विज्ञापन होइन, अनि त्यसपछि यो सनस्क्रिन के अरे यो क्रिमको विज्ञापन, त्यो विज्ञापनहरूमा चाहिँ किन हिरो हिरोइनको चाहिँ त्यो प्रचार गरिरहेको हुन्छ त भन्दा उनीहरूले भनेपछि चाहिँ अरूले पनि सबैले प्रयोग गर्छन्, त्यही युज गर्छन् भनेर विज्ञापनहरूमा पनि हिरो हिरोइनको कुरा हुन्छ। नम्बर कति पुग्यो? 7 पुग्यो, 7 हो। एउटा भिगोत्स्कीको सिकाइ सिद्धान्त, भिगोत्स्कीको सिकाइ सिद्धान्त, ल, यो लेभ भिगोत्स्कीले प्रतिपादन गरेको। अब नामै त भिगोत्स्की छ, भिगोत्स्की प्रतिपादक हो है, प्रतिपादक हो भिगोत्स्की नै हो। भिगोत्स्की भन्ने मान्छे हो एकजना। यसको विशेषतामा एक दुईटा शब्दहरू आउँछ यहाँ। एमकेओ भन्ने शब्द आउँछ, जेडपिडी भन्ने शब्द आउँछ हैन, स्काफोल्डिङ हैन, स्काफोल्डिङ भन्ने शब्द आउँछ हैन, कल्चरल टुल्स भन्ने आउँछ, यस्ता यस्ता कुरा आउँछ। सामाजिक संरचनाबाट सिकाइ हुन्छ भने हो कि यिनीहरूले। जान्नेले नजान्नेलाई, जान्ने व्यक्तिलाई एमकेओ भन्छन्। एमकेओ भनेको मोर नलेज भएको मान्छे, मोर नलेजेबल अदर हैन, मोर नलेजेबल अदर। एमकेओ भनेको यो, एमकेओ भनेको के? मोर नलेजेबल अदर भनेको जान्नेलाई, जान्नेले नजान्नेलाई सिकाउने, नजान्नेलाई सिकाउने। के को माध्यमबाट भन्दा संस्कृति मूल्य मान्यता, संस्कृति मूल्य मान्यता, संरचना सिकाउने हो। ल, यसको शैक्षिक प्रयोग भनेको के हो? अनुभवबाट सिकाइ हुन्छ, अनुभवबाट सिकाइ, अनुभवबाट सिकाइ हुन्छ। समाजमा जान्नेले नजान्नेलाई सिकाउने हो, जान्ने व्यक्तिले सिकारुलाई सिकाउने हो, सिकाउने हो। समाजमा सामाजिक प्रक्रिया हो एउटा सिकाइ भनेको, एउटा के हो? सामाजिक प्रक्रिया हो। ल, के भनेको? जेडपिडी भने क्या हो, स्काफोल्डिङ भने क्या हो, यस्ता यस्ता कुरा छन् यहाँ है। यो के भन्छ यो केटोले भन्नु होला, यो एमकेओ जेडपिडी यस्तो यस्तो कहिले काहीँ आयो भने के कहिले काहीँ तपाईँ हामीलाई सोध्छ यो कुरा, जेडपिडी भने के हो हैन, जेडपिडी भने के हो, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भने क्या हो भनेर कहिले काहीँ सोध्यो भने यो चाहिँ अब तपाईँलाई हामीले निकटवर्ती क्षेत्र जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्छ। जेडपिडी भनेको के हो भन्दा जोन अफ प्रोक्सिमल डेभलपमेन्ट क्या, यसलाई के भन्छ? Zone of proximal development, zone of proximal development भन्छ क्या, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्छ। यसलाई के भन्छ? जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्छ, ZPD. Scaffolding, cultural tools, cultural tools भनेको भाषा, भाषा संस्कृतिलाई कल्चरल टुल्स भन्छ है। अब यो बुझ्नुहुन्न तपाईँले आजको आज त, अब ठिकै छ, पहिला पढिसक्नु भएको साथीहरूलाई मात्रै भनेको मैले। भाषा संस्कृतिको माध्यमबाट नजान्ने मान्छेलाई जोन अफ के अरे एमकेओले जान्ने मान्छेले सिकाउँदै सिकाउँदै हाम्रो संस्कृति, हाम्रा मूल्य मान्यता, हाम्रा संरचनाहरू सिकाउने भनेको हो। यो चाहिँ भिगोत्स्कीको सिकाइ सिद्धान्त। यसलाई त्यही भएर निर्माणवादी सिकाइ सिद्धान्त, यसलाई के भन्छ? निर्माणवादी, कन्स्ट्रक्टिभिजम, निर्माणवादी सिकाइ सिद्धान्त भनेर भन्छ, सहयोगात्मक सिकाइ सिद्धान्त भनेर भन्छ। जोन अफ प्रोक्सिमल डेभलपमेन्ट बुकमै छैन, पहिलोचोटि सुने भन्नुभएको छ। अब बुकमा भएको मात्रै आउने होइन नि साथीहरू, होइन? बुक भने त एउटा त्यो राइटरले अथवा भनौँ एउटा खोज्ने मान्छेले अब यो ठिक छ होला भनेर लेखिदिया मात्रै अथवा राखिदिया मात्रै हो। तपाईँलाई बुक हेरेर क्वेसन बनाउने होइन, के त्यो क्वेसन बनाउने मान्छेले के बुझिएको छ त्यही अनुसार क्वेसन बनाउँछ होइन। अब यस्तो भन्नु खोजेको के हो भने नि, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भनेको यहाँनिर हुन्छ, सिकारु यहाँ हुन्छ, सिकारु नजान्ने मान्छे सिकारु यहाँ हुन्छ, यहाँबाट सिकारुलाई यहाँ पुर्याउनु पर्छ। जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भनेको सिकाइको उच्चतम क्षेत्र हो, जान्न पर्ने क्षेत्र, सिकाइको उच्चतम क्षेत्र क्या, उच्चतम क्षेत्र जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्छ, निकटवर्ती क्षेत्र भन्छ। अब यो यहाँ पुर्याउनु पर्ने छ, जान्नुपर्ने विद्यार्थीले यो छ, सिकारु यहाँ छ र यहाँबाट यहाँ पुर्याउनु पर्ने, केही नजानेको मान्छेलाई यहाँ जान्ने बनाउनु पर्यो। र यहाँ चाहिँ कसले सहयोग गर्छ त भन्दा एमकेओले सहयोग गर्नुपर्छ, जान्ने मान्छेले सहयोग गर्नुपर्छ। र यो जान्ने मान्छेले सहयोग गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ, स्काफोल्डिङ भनेर भन्छौँ, स्काफोल्डिङ भनेर भन्छौँ। स्काफोल्डिङ गरेर होइन, सामाजिक संरचनावादी यस सिकाइ सिद्धान्त भनेर यसलाई भन्छन्, यसरी भन्नु न होइन, सामाजिक संरचनावादी सिकाइ सिद्धान्त भन्नु भन्छ। त्यसलाई चाहिँ टेवा पुर्याउने, यो फेरि फेरि स्काफोल्डिङ भने के हो सर भनेर चाहिँ त्यो चाहिँ टेवा पुर्याउने, त्यो माथि माथि पुर्याउनु पर्छ त्यसलाई भनेको स्काफोल्डिङ। यहाँ भर्याङ हालेर पुर्याउनु पर्छ नि, यहाँबाट चढ्दै चढ्दै विद्यार्थी यहाँ पुग्नु पर्यो नि त, केही नजान्ने विद्यार्थीलाई चढाएर यहाँ पुर्याउनु पर्यो, जान्ने बनाउनु पर्यो। र ल उक्ली उक्ली ल हिँड हिँड भनेर पुर्याउने कसले भन्दा यामकेओले। यामकेओ भनेको जान्ने, समाजका प्रतिष्ठित जान्ने बुझ्ने मान्छेले बिस्तारै धकेल्दै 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 पुर्याउनु पर्छ, यहाँ जान्ने बनाउनु पर्छ। जस्तो हाम्रो बुवाले, हाम्रो आमाले, हाम्रो घरका मान्छेले हामीलाई के गर्छन्, के गर्छन्, ल यो यस्तो हो, यो यस्तो हो भनेर हामीलाई भनिराखेका हुन्छन्, भन्छन् नि भन्दैनन्? हो, त्यस्तो कामलाई के भन्छ, स्काफोल्डिङ भन्छ। त्यसलाई टेवा पुर्याउने भन्छ, हामीलाई सहयोग गर्छन्, यसलाई नेपालीमा टेवा पुर्याउने भन्छ होइन, टेवा पुर्याउनु भनेर भन्छ। जान्ने मान्छे चाहिँ हाम्रो घरको बुवा हो, हामीलाई संस्कृति मूल्य मान्यता सबै कुरा थाहा छैन, हामी यहाँ छौँ सिकारु। र मोर नलेजेबल अदर भनेको जान्ने मान्छे, हामीभन्दा जान्ने मान्छेले सिकाउँछ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हामीलाई घरमा संस्कृतिका कुरा, सामाजिक चाहिँ रीतिरिवाजका कुरा, परम्पराका कुरा सिकाउँछ है, यसलाई भन्छ स्काफोल्डिङ है त। अब आठौँ नम्बरको सिकाइ सिद्धान्तको बारेमा पढ्छौँ हामी, त्यो चाहिँ हो ग्याग्नेको सिकाइ सिद्धान्त। ग्याग्नेको सिकाइ सिद्धान्त। ग्याग्नेको सिकाइ सिद्धान्तले चाहिँ के भन्छ जिन्दगानीमा भन्दा, यो ग्याग्नेले नै प्रतिपादन गरे हो। ग्याग्नेले प्रतिपादन गरेको, कसले प्रतिपादन गरेको? ग्याग्नेले प्रतिपादन गरेको, ग्याग्नेले। र यो प्रयोग गरे होइन। यिनले चाहिँ के भनेका छन् भने सिकाइ सिद्धान्त भन्ने कुरा यो एकैचोटि हुँदैन, अर्काले पत्ता लगाएको सिकाइ सिद्धान्तलाई यिनले तह बाँडिदिएका छन्, तह बाँडेका छन् यिनले यसरी एसएससिबी एमसिआरपी भनेर 8वटा चरणमा बाँडेका छन् यिनले। अर्काले पत्ता लगाएको सिकाइ सिद्धान्तहरूलाई यिनले जोडेर एउटैमा बनाएका छन्। ग्याग्नेको तहगत सिकाइ सिद्धान्त भन्छ यिनीहरूलाई, तहगत सिकाइ सिद्धान्त। ग्याग्नेको सिकाइ सिद्धान्त चाहिँ के हो? तहगत सिकाइ सिद्धान्त हो, तहगत सिकाइ सिद्धान्त हो। त्यसलाई चाहिँ हामीले के भन्छौँ? SSCBMCRP, SSCBMCRP भन्छौँ। के भने हो यो? के भनेको SSCBMCRP? मेरो बुकमा किन नहुनु छ, मजाले छ, यहाँ हेर्नु त, छैन र यो पेज नम्बर कति पल्टाउनु भने ग्याग्नेको तहगत सिकाइ सिद्धान्त, साङ्केतिक सिकाइ, उद्दीपक प्रतिक्रिया सिकाइ, श्रृङ्खला सिकाइ, शाब्दिक सहचार्य सिकाइ, विभेदीकरण सिकाइ। अर्काले पत्ता लगाएको सिकाइ सिद्धान्तलाई यसरी 8वटा केमा बाँडेका छन्। भिगोत्सीको पनि छ यहीँ, भिगोत्सीको याम के हो, ZPD, scaffolding, tools of cultural tools, collaborating theory. Robert M ग्याग्नेले पत्ता लगाएको सिकाइ सिद्धान्त हैन, क्रममै क्रमबद्ध हुन्छ सिकाइ सिद्धान्त भनेर है छ। ल, यो के भनेको एसएससीबी एमसीआरपी भनेको के हो? यिनले चाहिँ के गरेका छन् भने नि, अर्काले पत्ता लगाएको सिकाइ सिद्धान्तलाई यसरी तलदेखि माथिसँग क्रम मिलाइदियो हो। यिनले क्रम मिलाएको मात्रै हो। जस्तै सबैभन्दा पहिला सुरुमा बालबालिकाले कसरी सिक्छ? सङ्केतबाट सिक्छ भनेर सिग्नल लर्निङ भन्छ यसलाई, सिग्नल लर्निङ भन्छ। त्यसपछि मात्रै स्टिमुलस रेस्पोन्स लर्निङ। फेरि स्टिमुलस रेस्पोन्स कसको लर्निङ थ्योरी भनेर फेरि ग्याग्नेको नभन्नु नि, तहगत सिकाइ सिद्धान्त भन्यो भने मात्रै ग्याग्ने भन्ने नि। स्टिमुलस रेस्पोन्स थ्योरी यिनले चाहिँ के गरेका छन् भने सबैभन्दा बढी मान्छेले कसरी सिक्छ भन्दा सङ्केतबाट सिक्छ। सबभन्दा सुरुमा मान्छेले सङ्केतबाट सिक्छ, अनि मात्रै स्टिमुलस रेस्पोन्सबाट सिक्छ भन्छ, अनि मात्रै स्टिमुलस रेस्पोन्सबाट सिक्छ भन्छ। अनि त्यसपछि मात्रै श्रृङ्खलाबद्ध सिकाइ हुन्छ, चेनिङ लर्निङ भन्छ, चेनिङ लर्निङ भन्छ, चेनबाट सिक्छ। त्यसपछि मात्रै भर्बल एसोसिएसनबाट सिक्ने, शाब्दिक सहचार्यबाट। हामीले सानो सानोमा शब्द त्यसको अर्थ सिक्यौँ। यसलाई मल्टिपल डिस्क्रिमिनेसन लर्निङ भन्छ, डिस्क्रिमिनेसन बहुविभेदीकरण सिकाइ भन्छ। त्यसपछि मात्रै मान्छेले कन्सेप्ट लर्निङ, त्यसपछि rule or principle learning, principle learning। Learning चाहिँ यसरी यसरी हुँदै जान्छ र लास्टमा मात्रै हो मान्छेले प्रब्लम सल्भिङ गर्न सक्ने। लास्टमा मान्छेले सबभन्दा हायर लेभलको भनेको प्रब्लम सल्भिङ चाहिँ कम मात्रै मान्छेले गर्छ। प्रब्लम सल्भिङ लर्निङ चाहिँ मान्छेले सबभन्दा कम मात्रामा गर्छ। अब हामीलाई क्वेसन कसरी आउन सक्छ भने यो ग्याग्नेको तहगत सिकाइ सिद्धान्तको चौथो चरणमा कुन पर्छ भन्न सक्छ? सिग्नल भनेको, यसलाई नेपालीमा लेखौँ, यसलाई साङ्केतिक सिकाइ भन्छ। सङ्केतबाट चाहिँ सबैले सिक्छ, आँखा देख्न सक्ने मान्छेले, जस्तै ट्राफिक रुल भयो हैन, त्यो साङ्केतिक सिकाइ भन्छ यसलाई, साङ्केतिक सिकाइ। त्यसपछि उत्तेजना प्रतिक्रिया सिकाइ, उत्तेजना प्रतिक्रिया सिकाइ। त्यसपछि चेनिङ श्रृङ्खला सिकाइ। फेरि श्रृङ्खलाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्त विशेषता भन्ला नि, त्यो चाहिँ नभन्नु, यसलाई चाहिँ तहगत सिकाइ सिद्धान्त भन्छ, श्रृङ्खलाबद्ध सिकाइ। भर्बल एसोसिएसन शाब्दिक सहचार्य सिकाइ। फेरि शाब्दिक सहचार्य अघि आइसकेको थियो भन्नु होला, अघि आइसके पनि यिनीहरूलाई क्रम मात्रै मिलाएको यिनले, यिनीहरूको यो उत्तेजना प्रतिक्रियाको सिकाइ सिद्धान्त यसको होइन, साङ्केतिक सिकाइ सिद्धान्त यसको होइन, यसले चाहिँ अर्काले पत्ता लगाएको सिकाइ सिद्धान्तलाई एउटा क्रम मिलाइदिएको मात्रै हो। शाब्दिक साहचर्य हैन, मल्टिपल डिस्क्रिमिनेसन बहुविभेदीकरण, विभेद गर्न सिक्छ। त्यसपछि कन्सेप्ट धारणा सिकाइ, धारणा सिकाइ। त्यसपछि नियम सिकाइ र लास्टमा समस्या समाधान सिकाइ, समस्या समाधान गर्न सिक्ने। भनेपछि मान्छेले एकैचोटि सबै कुरा समस्या समाधान गर्न सक्दैन, सङ्केतबाट सिक्छ, उत्तेजना प्रतिक्रियाबाट सिक्छ, श्रृङ्खलाबद्ध सिकाइ, शाब्दिक सहचार्य, बहुविभेदीकरण, धारणा, नियम वा सिद्धान्त सिकाइ, अनि मात्रै मान्छेले समस्या समाधान गर्न सिक्छ। यो क्रम भनौँ न, क्रम, सिकाइको क्रम यसरी भनौँ। विभिन्न सिकाइ सिद्धान्तलाई यसलाई एउटा क्रममा मिलाएको मात्रै, ग्याग्नेको सिकाइ सिद्धान्त छुट्टै आफ्नो सिद्धान्त होइन, अर्काले पत्ता लगाएको सिद्धान्तलाई क्रम मिलाएको, तलमाथि मिलाएको। सबभन्दा पहिलो सिकाइ के हुन्छ? सङ्केतबाट सिक्छ, त्यसपछि उत्तेजना र प्रतिक्रियाबाट सिक्छ हैन, श्रृङ्खलाबाट सिक्छ, शाब्दिक सहचार्यबाट सिक्छ, विभेदीकरण विभिन्न वस्तुबचमा चाहिँ पहिचान गरेर चिनेर सिक्छ हैन, अनि त्यसपछि धारणा बनाउँछ, अनि मात्रै नियम बन्छ, हैन, नियम बन्छ, त्यसपछि मात्रै समस्या समाधानबाट सिकिन्छ भन्ने सिकाइ सिद्धान्त हो। योबाट के थाहा भयो त भन्दा सिकाइ भन्ने कुरा सरलबाट जटिलतिर जानुपर्छ। एकैचोटि विद्यार्थीलाई समस्या समाधान गर्न लाउन हुँदैन, हैन, एकैचोटि विद्यार्थीलाई समस्या समाधान गर्न लाउन हुँदैन भन्ने सिकाइ सिद्धान्त हो। यो सिकाइ सिद्धान्त चाहिँ सरलबाट जटिलको क्रममा जान्छ भनेर भन्छ। त्यही भएर SSCVMCRP, SSCVMCRP भनेर भन्छ है, SSCVMCRP यो ग्याग्नेको सिकाइ सिद्धान्त हो। अब म क्वेसन राख्छु ल, क्वेसन नम्बर 1। पहिला म विशेषताबाट मात्रै राख्छु ल, विशेषताबाट मात्रै राख्छु, अनि त्यसपछि शैक्षिक प्रयोगमा पनि जाउँला ल। विशेषता कुन सिकाइ सिद्धान्तको विशेषता हो भन्ने तपाईँले थाहा पाउनु पर्यो। अब ल, शून्यता कुन सिकाइ सिद्धान्तको विशेषता हो? अहिले मैले कुन सिकाइ सिद्धान्त मात्रै भन्नुहोस्। अहिले शून्यता भने के हो अहिले मैले भनेको छैन तपाईँलाई। शून्यता भने के हो अहिले मैले भनेको छैन। पुनर्बलको प्रयोग कुन सिकाइ सिद्धान्तको प्रयोग हो? पुनर्बलको प्रयोग कुन सिकाइ सिद्धान्तको विशेषता हो? अभ्यासमा जोड कुन सिकाइ सिद्धान्तको विशेषता हो? प्रत्यक्षीकरण कुन सिकाइ सिद्धान्तको विशेषता हो? अनुकरण नक्कल कुन सिकाइ सिद्धान्तको विशेषता हो? अहिले कुनको हो मात्रै थाहा पाउने, अहिले भित्र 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 जाउँला, टेन्सन नमान्नुहोस् है। अनुकरण नक्कल कुन सिकाइ सिद्धान्तको विशेषता हो? हो। अर्को प्रभावको नियम, प्रभाव र तत्परता कुन सिकाइ सिद्धान्तको विशेषता हो? है। ZPD zone of proximal development कुन सिकाइ सिद्धान्तको विशेषता हो? हैन। तहगत सिकाइ सिद्धान्त भनेर कसलाई, कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? आकस्मिकताको व्यवस्थापन कुन सिकाइ सिद्धान्तको विशेषता हो? आकस्मिकताको व्यवस्थापन कुन सिकाइ सिद्धान्तको विशेषता हो? प्रत्यक्षीकरण कुन सिकाइ सिद्धान्तको विशेषता हो? पूर्णबाट अंश कुन सिकाइ सिद्धान्तको विशेषता हो? है। समायोजनबाट सिक्ने कुन सिकाइ सिद्धान्तको विशेषता हो? परिपक्वता र उमेरमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? परिपक्वता र उमेरमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? है, कुन सिकाइ सिद्धान्तले केमा जोड दिन्छ हैन भन्ने कुरा हामीले जान्नु पर्यो नि त। क्रियापरक, सरी, पहिला प्रतिक्रिया ड्यास उत्तेजनामा जोड दिने सिकाइ सिद्धान्त कुन हो? 15वटा राखेँ ल। सामान्यीकरण र विभेदीकरणमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? ल, यति पहिला 15वटा राखेँ, त्यसको प्रयोगमा गएकै छैन, अहिलेमा प्रयोगमा गएको छैन। तपाईँलाई मैले 15वटा यो विशेषताबाट क्वेसन सोधेँ, तपाईँलाई ओभरअल कुराकानी गरेँ क्या। अब एकचोटि तपाईँले पढ्नु भएको छ, मजाले भिडियो हेर्नु भएको छ भने एकदम इफेक्टिभ भयो आज साथीहरूलाई। जसले पढ्नु नै भएको छैन कहाँबाट बुझिन्छ होइन, बुझिँदैन, एकैचोटि त बुझिनँ। ल, शून्यता, शून्यता, शून्यता चाहिँ हो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता हो। शास्त्रीय सम्बन्धन भने के हो होइन, थाहै छैन। अब पुनर्बलको प्रयोग यो कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको हो। अब अघि लेखेका आधारमा पनि तपाईँले भन्न सक्नुहुन्छ। अभ्यासमा जोड, अभ्यासमा जोड, प्रयत्न र भूल, प्रयत्न र भूल, प्रत्यक्षीकरण, अन्तर्दृष्टि, अनुकरण वा नक्कल, नक्कले बा बान्डुरा, प्रभाव तत्परता, प्रयत्न र भूल, जेडपिडी भिगोत्स्की, तहगत सिकाइ सिद्धान्त ग्याग्ने, आकस्मिकताको व्यवस्थापन कार्यपरक सम्बन्धन, प्रत्यक्षीकरण अन्तर्दृष्टि, पूर्णबाट अंश अन्तर्दृष्टि, समायोजन जिन पियाजे, जिन पियाजे, परिपक्वता र उमेर भन्ने जिन पियाजे, प्रतिक्रिया उत्तेजना कार्यपरक, सामान्यीकरण विभेदीकरण शास्त्रीय सम्बन्ध। ल कतिवटा मिल्यो? सबै मिल्यो। ल हेर्नु त, युसिआर र सिआरमा किन कन्फ्युजन बनायो? अस्वाभाविक भन्यो भने अबाट सुरु गरेपछि असी सुरु गर्ने सकिहाल्यो नि। अस्वाभाविक भनेको सीबाट सुरु गर्ने। अङ्ग्रेजी नजानेर हो तपाईँलाई यो अस्वाभाविक स्वाभाविक नमिलेको। अस्वाभाविक भन्ने बित्तिकै सीबाट सुरु गर्ने सकिहाल्यो, असी हैन, असी। अङ्ग्रेजीको ट्रान्सलेट गर्न नजानेर हो बिग्रिने। अस्वाभाविक भन्ने बित्तिकै असी भन्ने, स्वाभाविक भन्ने बित्तिकै युबाट सुरु गर्ने, सोयु, यही हो है। अङ्ग्रेजी ट्रान्सलेट गर्दाखेरि उल्टो ट्रान्सलेट हुन्छ क्या, यसको उल्टो ट्रान्सलेट हुन्छ क्या। जस्तो हामी अन लाउने भने त त्यो नेगेटिभ बनाउँदा हो, यहाँ चाहिँ के हुन्छ भने कन्डिसनिङलाई चाहिँ उल्टो अस्वाभाविक भन्छ, अनकन्डिसनलाई चाहिँ स्वाभाविक भन्छ। अन लाउने भने त नेगेटिभ बनाउन लाउने हो, फलो अनफलो भने जस्तो हो हैन, फलोलाई अनफलो भन्छ। अब यहाँ चाहिँ उल्टो जस्तो देखिन्छ क्या है, उल्टो ठ्याक्कै। अनकन्डिसन भने चाहिँ स्वाभाविक अनि अस्वाभाविक भने चाहिँ कन्डिसनिङ, त्यही भएर उल्टो जस्तो देखिन्छ। त्यही भएर तपाईँलाई अङ्ग्रेजी अर्कै हो कि उल्टो हो कि मैले अर्कै जाने हो कि भने जस्तो लागेको, त्यही भएर मात्रै हो, केही पनि छैन कुरो। ल अब म तपाईँहरूलाई यसको प्रयोगबाट क्वेसन सोध्छु ल त, यसको प्रयोगबाट क्वेसन सोध्छु ल। कुन सिकाइ सिद्धान्तको प्रयोग हो? बानी निर्माण गर्न, खेल सिकाउन कुन सिकाइ सिद्धान्त प्रयोग हुन्छ भनेर भन्यो भने समस्या समाधान विधिको प्रयोग गर्न कुन सिकाइ सिद्धान्तको प्रयोग हुन्छ? समस्या समाधान विधिको प्रयोग गर्दा कुन सिकाइ सिद्धान्तको प्रयोग हुन्छ? दण्डभन्दा पुरस्कारमा जोड कुन सिकाइ सिद्धान्तले गर्छ? मजाले लेख्नु भएको छ भने, पहिलाको भिडियो मजाले हेर्नु भएको छ भने नबुझिने कुरै छैन क्या। तर हामी मेहनत कम, जान्न धेरै खोज्छौँ, त्यो भएर पनि बिग्रिएको छ कुरो है। 4, दण्डभन्दा पुरस्कारमा जोड दिने सिकाइ सिद्धान्त कुन चाहिँ हो? नक्कलबाट अनुकरणबाट सिकिन्छ भन्ने सिकाइ सिद्धान्त कुन हो? ठोस हैन, ठोस सामग्रीको प्रयोग गर्नुपर्छ भन्ने सिकाइ सिद्धान्त कुन हो? ठोस सामग्रीको प्रयोग गर्ने सिद्धान्त कुन हो? है, ठोस सामग्रीको प्रयोग कुन सिकाइ सिद्धान्तको प्रयोगभित्र पर्छ भनेको हैन, कुन सिकाइ सिद्धान्तको प्रयोगभित्र पर्छ भनेको। पुनर्बल तालिकाको प्रयोग कुन सिकाइ सिद्धान्तको प्रयोगभित्र पर्छ? पुनर्बल तालिकाको प्रयोग विद्यार्थीको पूर्व ज्ञानका आधारमा सिकाउनु पर्छ। पूर्व ज्ञानका आधारमा पूर्व ज्ञानका आधारमा सिकाउनु पर्छ, आधारमा सिकाइ हुनुपर्छ भन्ने सिकाइ सिद्धान्त कुन हो? पूर्व ज्ञानका आधारमा सिकाइ हुनुपर्छ भन्ने सिकाइ सिद्धान्त कुन हो? सामाजिक संरचनामा आधारित सिकाइ सिद्धान्त। सामाजिक संरचनामा आधारित सिकाइ सिद्धान्त कुन हो? हैन, सामाजिक संरचनामा आधारित सिकाइ सिद्धान्त कुन हो? कुन सिकाइ सिद्धान्तलाई बहुप्रतिक्रियाको सिद्धान्त भनिन्छ? बहुप्रतिक्रियाको श्रृङ्खला भन्छ। बहुप्रतिक्रियाको श्रृङ्खलाबाट सिक्ने कुन सिकाइ सिद्धान्त हो? हैन, हो कि हैन? ल, अर्को उद्दीपक र प्रतिक्रियाको साहचर्यबाट, उद्दीपक र प्रतिक्रियाको साहचर्यबाट सिक्ने सिद्धान्त कुन हो? हैन, शाब्दिक साहचर्यको सिकाइमा कुन सिद्धान्तको प्रयोग गरिन्छ? शाब्दिक साहचर्यको शिक्षणमा कुन सिकाइ सिद्धान्तको प्रयोग गरिन्छ? हैन, कुन सिकाइ सिद्धान्तमा स्वाभाविक उद्दीपकलाई अस्वाभाविक उद्दीपकले प्रतिस्थापन गर्छ? स्वाभाविक उद्दीपकलाई अस्वाभाविक उद्दीपकले प्रतिस्थापन गर्ने, अस्वाभाविक उद्दीपकले प्रतिस्थापन गर्ने, प्रतिस्थापन गर्ने है। कुन सिकाइ सिद्धान्त अंश अंश जोडेर पूर्ण हुन्छ? अंश अंश जोडेर पूर्ण हुन्छ, पूर्ण हुन्छ, पूर्णतिर जाने भन्ने सिकाइ सिद्धान्त कुन हो? बल भन्दा बुद्धि लगा, बल भन्दा बुद्धि लगा, बुद्धि ठुलो भन्ने सिकाइ सिद्धान्त कुन चाहिँ हो? बल भन्दा के लाउनु पर्यो? बुद्धि धेरै लाउनु पर्यो। बल भन्दा बुद्धि धेरै लाउनु पर्यो। योजनाबद्ध शिक्षण, कार्यक्रमबद्ध शिक्षण, कार्यक्रमबद्ध शिक्षण, कार्यक्रमबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको विशेषता हो? त 15वटा भयो, 15वटा भयो, 15वटा। लु ल, ओके। बानी निर्माण, खेल सिकाउन, तालिम दिन, अघि लेखा छैन, अघि साह्रै भए पल्टाउनु त कापी अगाडि एक नम्बरमा, एक नम्बर पल्टाउनु त एक नम्बरमा लेखा छ कि छैन शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेर। अनि यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो। समस्या समाधान विधिमा जोड दिने, समस्या समाधान विधिमा जोड दिने अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। अलिकति प्रयत्न र भुल आयो भने, कहिलेकाहीँ अन्तर्दृष्टि आएन भने त्यति बेला प्रयत्न र भुल पनि लाउने, बेस्ट एन्सर लाउने, नत्र भने प्रयत्न र भुल पनि लाउने। ल, प्रयत्न र भुल पनि लाउने। यदि यो आएन भने, यो आयो भने यो लाउने, नत्र यो लाउने। दण्डभन्दा पुरस्कारमा जोड, प्रयत्न र भुल। नक्कल अनुकरण, नक्कले बान्डुरा। ठोस सामग्रीको प्रयोग गर्नुपर्छ, अन्तर्दृष्टि। पुनर्बल तालिकाको प्रयोग गर्नुपर्छ, कार्यपरक। पूर्वज्ञानका आधारमा सिकाउनुपर्छ, पियाजे। पियाजेले त्यसो भन्छन्। सामाजिक संरचनामा आधारित हुनुपर्छ, भिगोत्स्की। भिगोत्स्की। बहुप्रतिक्रियाको श्रृङ्खला, यो प्रयत्न र भुल, प्रयत्न र भुल। उद्दीपक र प्रतिक्रियाको साहचर्य यही हो। शाब्दिक सहचर्य शास्त्रीय सम्बन्धन, स्वाभाविक उद्दीपकलाई अस्वाभाविक उद्दीपकले प्रतिस्थापन हानिदिन्छ। मासुलाई घन्टीले हट भन्यो, मासुलाई घन्टीले हट भन्यो, त्यो हो शास्त्रीय सम्बन्धन। मासुको सट्टालाई र्याल निकालेको थियो, घन्टीको सट्टा पनि र्याल निकाल्यो लास्टमा, शास्त्रीय सम्बन्धन। यसलाई साङ्केतिक सिकाइ पनि भन्छ है, साङ्केतिक सिकाइ पनि भन्छ यसलाई, साङ्केतिक सिकाइ सिद्धान्त पनि भन्छ। घन्टी बजाउने भनेको साङ्केतिक हो क्या, सङ्केत गर्ने। अंश अंश जोडेर पूर्णतिर जाने, अंश अंश पूर्णतिर प्रयत्न र भुल, पूर्णबाट अंशतिर अन्तर्दृष्टि, अंश अंश भन्ने प्रयत्न र भुल, साना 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 कुरा जोड्दै जोड्दै लास्टमा पूर्ण सिकाइ हुन्छ। प्रयत्न र भुल, स्ट्याम्प इन र स्ट्याम्प आउटको कुरा गरेको छ यिनले। बलभन्दा बुद्धि ठुलो हुन्छ, बलभन्दा बुद्धि ठुलो हुन्छ, बुद्धि अन्तर्दृष्टि, सुझको सिद्धान्त भन्छ त्यही बेला, अन्तर्दृष्टि, अन्तर्दृष्टि सिद्धान्त भन्छ। योजनाबद्ध शिक्षण, कार्यक्रमबद्ध शिक्षण, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। त्यही भएर यसलाई प्रतिक्रिया उत्तेजनाको सिद्धान्त भन्छन्। पहिला रेस्पोन्स गर, काम गर, अनि मात्रै फलको आशा, प्रतिक्रिया उत्तेजना सिद्धान्त भनिन्छ। ल कतिवटा मिल्यो, कतिवटा मिल्यो साथीहरू? ल 10 को उद्दीपक र प्रतिक्रियाको साहचर्य, उत्तेजना र प्रतिक्रियाको साहचर्य भनेको यासार थ्योरी, साहचर्य सिद्धान्त भनेर हाम्रो प्रयत्न र भुल सिकाइ सिद्धान्तको त्यहाँ सहायक नियममा हेर्नु त साहचर्यको नियम भन्ने नै छ नि त। त्यो सामाजिक संरचनामा आधारित सिद्धान्त होइन, यो भिगोत्सीको सिद्धान्त हो। सामाजिक संरचनावादी के भन्छ यसलाई, निर्माणवादी भन्छ, निर्माणवादी है। ल thank you very much साथीहरू।